हेलो डियर स्टुडेन्ट्स, यस भिडियोमा हामी बीबीएस फर्स्ट इयर स्ट्याटिस्टिक्सको 2080 को एउटा कम्प्लिट सोलुसन गर्न जाँदैछौँ। भिडियो अलिकति लामो छ, अहिले नै समय छैन भने भिडियोलाई सेभ गरिराख्नु होला र फुर्सद निकालेर टाइम निकालेर हेर्नु होला र एउटा कम्प्लिट सोलुसन अन्तिमसम्म हेर्नु होला। पक्कै पनि इक्जाम प्रिपरेसन गरेर बसेको स्टुडेन्टहरूलाई धेरै फाइदा हुनेछ। भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईहरुलाई यस्तो भिडियोहरू फेरि पनि पस्किनेछु। ओके, भिडियो सुरु गरौँ अब। ओके, हाम्रो फर्स्ट क्वेसन सर्ट क्वेसन हाम्रो ग्रुप ए अन्तर्गतको state any two principal objective of classification भनेको छ। यो वर्गीकरण अर्थात् क्लासिफिकेसन भित्र रहेर चाहिँ दुईवटा अब्जेक्टिभ के के हुन सक्छ भन्ने क्वेसन सोधेको छ भने यसलाई चाहिँ हामीले यो क्लासिफिकेसन किन गर्ने भन्नेको एङ्गलबाट यसलाई डिस्क्राइब गर्न सक्छौँ। दुईवटा अब्जेक्टिभ, दुईवटा उद्देश्य भनेको एरेन्ज, हामीले कलेक्टेड डाटाहरूलाई चाहिँ राम्रोसँग स्पेसिफिक म्यानरमा, रिडेबल म्यानरमा एरेन्ज गर्न सक्नु पनि एउटा यसको उद्देश्य हो भनेर लेख्न सक्छौँ भने अर्को चाहिँ टु रिड्युस the data अर्थात् र डाटा जुन हामी कोरा चाहिँ तथ्याङ्क अर्थात् डाटा लिएको हुन्छौँ त्यसलाई चाहिँ फर्दर स्ट्याटिस्टिकल ट्रिटमेन्टको लागि टुल्सहरू युज गर्न मिल्ने बनाउने पनि हाम्रो यो क्लासिफिकेसनले गरिरहेको हुन्छ। सो क्लासिफिकेसनको एउटा अर्को इम्पोर्टेन्ट काम भन्न सक्छौँ हामी, रिडेबल फर्मेटमा अर्थात् टुल्स एप्लिकेबल फर्मेटमा कन्भर्ट गरेको भन्नु भन्न खोजेको। त्यसै गरी क्वेसन नम्बर 2 ले भन्दैछ मिन हाम्रो 25, मोड 28, स्ट्यान्डर्ड डेभिएसन 5 दिएको छ भने coefficient of skewness find out गर्नु भनेको छ। हामीले कोएफिसिएन्ट अफ स्क्युनेस थुप्रै टाइपको भनेर पढेर हुन्छौँ, कार्ल पियर्सन, बाउले, किली भनेर होइन। तर अब यहाँ चाहिँ हामीलाई मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन दिएको भएर चाहिँ यो एसकेपी को फर्मुला मिन, मोड र स्ट्यान्डर्ड डेभिएसनको बेसमा रहेर हामी के लेखिरहेको हुन्छौँ भने mean minus mode divide by standard deviation लेखिरहेको हुन्छौँ। सो यो फर्मुलामा लगेर आफ्नो भ्यालु राखिदिने हो भने यसको भ्यालु -0.6 आइरहेको छ। यो नै हाम्रो यसको लागि आन्सर भयो। यो सर्ट क्वेसन 2 मार्क्सको लागि सेकेन्ड नम्बर भयो। जस्तो स्क्युनेसलाई पोजिटिभ भए हामी पोजिटिभली स्क्युड भन्थ्यौँ, यहाँ नेगेटिभ छ, नेगेटिभली स्क्युड भन्न सक्छौँ यदि यसलाई इन्टरप्रेट पनि गर भनेको भए। यो क्वेसन नम्बर थर्डले भन्छ यदि थर्ड क्वार्टाइल र मिडियनहरू हामीलाई गिभन छ भने Q3 र मिडियन गिभन छ अनि फर्स्ट क्वार्टाइल चाहिँ फाइन्ड आउट गर्नु भन्छ। अब यो पनि हाम्रो स्क्युनेस अन्तर्गतकै यो दुईटा क्वेसन दोहोरियो, अझ एउटा अर्को क्वेसन पनि छ यसमा। यो एउटै युनिटबाट किन यसरी तिनवटा क्वेसन सोध्यो, उता लङ क्वेसनमा सोध्नुपर्ने क्वेसन स्किप गरेर यता सर्ट क्वेसनमा सोध्नुपर्ने भएको भएर एकैचोटि यो तिनवटा क्वेसन एउटै टपिकबाट सोधिराखेको छ। यहाँ Q3 30, median 22 र Q1 चाहिँ वाट भनेको छ। अनि सिमेट्रिकल डाटा भएको भएर स्क्युनेस चाहिँ 0 भनेर लेख्न सक्छौँ र बाउले कोएफिसिएन्ट अफ स्क्युनेस अन्तर्गतको यो फर्मुला राखेर हामीले Q3 plus Q1 minus 2 median divide by Q3 minus Q1 फर्मुलामा आफ्नो भ्यालुहरू लगेर सब्स्टिट्युट गरिदिने हो भने यसको एन्सर निस्किन्छ। र एन्सर भन्दा पनि एसकेबी चाहिँ सिमेट्रिकल भएको भएर यसलाई 0 लेख्यौँ र यसबाट चाहिँ Q1 को भ्यालु हामीले यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ। यो Q1 को क्यालकुलेसन गर्दा 14 देखियो। र त्यसै गरी क्वेसन नम्बर 4 पनि हाम्रो स्क्युनेससँगै रिलेटेड छ। Quartile coefficient of skewness 0.6, quartile coefficient भनेको त्यही बाउले नै भयो, 0.6 हामीलाई गिभन छ। क्वार्टाइल डेभिएसन चाहिँ हामीलाई दिएको छ QD 5 दिएको छ र त्यसै गरी थर्ड क्वार्टाइल अथवा Q3 चाहिँ 28 दिएको छ भने मिडियन चाहिँ क्यालकुलेट गर्नु भन्छ। QD को फर्मुला राखेर हामीले Q3 minus Q1 by 2 गर्दा Q3 minus Q1 को भ्यालु 10 आइपुग्छ र त्यसै गरी Q3 चाहिँ 28 दिएको भएर Q3 को भ्यालु लगेर पुट गरिदिन्छौँ र Q1 चाहिँ 28 माइनस 10 गर्दा 18 देखियो। र यसरी हाम्रो यहाँनिर Q फेरि एसकेबी अर्थात् बाउले कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला लगेर पुट गर्ने हो भने र आफ्नो भ्यालुहरू लगेर सब्स्टिट्युट गरिदिन्छौँ भने यहाँबाट हाम्रो Q3 को भ्यालु निस्किन्छ। अब यहाँ Q3 को भ्यालु जस्तो Q3 त हामीलाई अलरेडी गिभन छ, मिडियनको भ्यालु चाहिँ निस्किन्छ। सो Q3 Q1 हरूको भ्यालु लगेर पुट गर्दै जाने हो भने यसको भ्यालु मिडियनको एन्सर यहाँनिर यही एक्सप्रेसनबाट हामी निकाल्न सक्छौँ। मिडियनको भ्यालु 40 डिभाइड बाई 2 हुन आयो, त्यसबाट 20 भयो, यहाँ 20 तल छोपिएको छ, जस 20 यसको एन्सर भयो, मिडियन is equal to 20।
क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा चाहिँ हामीलाई रिग्रेसन इक्वेसनहरू गिभन छ। अब यो रिग्रेसन इक्वेसन दिएको बेलामा मिन भ्यालु मात्रै निकाल्नु भनेको छ। यसलाई लङ क्वेसनको रूपमा पनि सोधिरहेको हुन्छ, यसबाट धेरै कुराहरू फाइन्ड आउट गर्नु भनेर। अब यहाँ चाहिँ मिन मात्रै भनेको छ। हामीले थाहा छ, रिग्रेसन इक्वेसन चाहिँ जहिले पनि त्यसको मिन पोइन्टबाट पास हुन्छ भनेर हामी लेख्छौँ यहाँ। सो त्यस्तो लेखियो भनेदेखि चाहिँ हाम्रो एक्स र वाइलाई चाहिँ हामीले एक्स बार र वाइ बारले चाहिँ रिप्लेस गर्न सक्छौँ यो गिभन इक्वेसनमा। अर्थात् 4x minus 5y plus 33 equal to 0 छ भने यसलाई हामी 4x bar minus 5y bar plus 33 equal to 0 लेख्न सक्छौँ। त्यसै गरी अर्को इक्वेसनमा पनि एक्सको ठाउँमा एक्स बार र वाइको ठाउँमा वाइ बारले रिप्लेस गरेपछि र यसलाई सल्भ गरेपछि चाहिँ यसको मिनको भ्यालु निस्किन्छ। अब यसलाई सल्भ गर्ने तरिका भनेको अब फर्स्ट इक्वेसनलाई मैले यहाँ 5ले मल्टिप्लाई गर्दैछु। 5ले मल्टिप्लाई गरेँ भने यहाँ 20 बनाउन पाइन्छ र त्यसै गरी यहाँ 25 भयो भने यहाँ 5ले मल्टिप्लाई गर्दाखेरि 165 भयो। अब यसलाई सल्भ गर्ने हो, माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा माइनस लेखेर सल्भ गर्दै जाने हो भने वाइ बारको भ्यालु यहाँबाट सजिलैसँग निस्किन्छ। यही वाइ बारको भ्यालुलाई फेरि अर्को इक्वेसनमा, अर्थात् वाइ बारको भ्यालु हाम्रो यहाँनिर 272 divide by 16 calculate गर्दाखेरि 17 आइरहेको छ। सो 17 लगेर चाहिँ हाम्रो फर्स्ट इक्वेसन अथवा सेकेन्ड इक्वेसन जुनसुकैमा लगाएर राखे पनि हुन्छ। मैले यहाँ फर्स्ट इक्वेसनमा लगाएर राखिरहेको छु। फर्स्ट इक्वेसनमा लगाएर राख्ने हो भने एक्स बारको भ्यालु यहाँ निस्किन्छ। X bar is equal to यो क्यालकुलेसन गरिसकेपछि यहाँ ठ्याक्कै हामीसँग 13 आन्सर आइपुग्छ। यो चाहिँ हाम्रो एक्स बार र वाइ बार रिक्वायर्ड मिनहरू नै हाम्रो 13 र 17 भयो भनेर भन्न सक्छौँ। यो क्वेसन नम्बर 5 थियो। र क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा चाहिँ हामीलाई एउटा डिटर्मिनान्टको भ्यालु निकाल्नु भनेको छ। डिटर्मिनान्टको भ्यालु निकाल्ने थुप्रै मेथडहरू छन्, जसमध्ये चाहिँ यहाँ अहिले हामी एक्सपान्सन मेथड गर्न सक्छौँ, सारस रुलहरू लाउन सक्छौँ। सारस रुलमा डायगोनल एलिमेन्टहरूलाई मल्टिप्लाई गरेर गर्ने एउटा मेरो यही च्यानलमा एउटा सर्ट पनि छ, यसो गरेर हेर्नु होला। त्यो सजिलो मेथड लाग्न सक्छ कसैलाई। र अहिले चाहिँ यहाँनिर मैले एक्सपान्सन मेथड नै गर्दैछु। अब एक्सपान्सन पनि हामीले row wise, column wise, different वेबाट गर्न सक्छौँ। अब यहाँ चाहिँ मैले फेरि यो 1 2 3 अर्थात् फर्स्ट रोबाटै गर्न सक्छौँ, गरेर गरिरहेछौँ। अनि अब यो त भयो एक्सपान्सन मेथड। अर्को चाहिँ हाम्रो प्रोपर्टिजहरू युज गरेर पनि हामी यहाँ गर्न सक्छौँ। यो सजिलो डिटर्मिनान्ट, यसको भ्यालु 0 आउँछ। जसले धेरै प्रोपर्टिजहरू प्र्याक्टिस गरेको छ उसलाई यो देख्ने बित्तिकै पनि थाहा हुन्छ, तैपनि हामीले प्रोसेस चाहिँ देखाइदिनुपर्छ। र यहाँनिर 45 माइनस 48, जस्तो हामी 1 लिँदै जाँदाखेरि 1को सिधा सिधाको चिजहरू क्यान्सल आउट गर्दै भित्रको डिटर्मिनान्टहरू खोल्दै हामी लिन्छौँ। यसरी यो सिम्प्लिफाई गर्दै प्लस माइनस प्लस, सुरुको इलिमेन्ट प्लस, त्यसपछि माइनस प्लस गर्दै यसको एन्सर क्यालकुलेट गर्छौँ। यसलाई हामीले प्रोपर्टिज युज गरेर पनि गर्न सक्थ्यौँ। यस प्रोपर्टिज युज गर्ने हो भनेदेखि चाहिँ यहाँनिर जस्तो कोलुमहरूलाई सब्ट्र्याक्ट गरेर, जस्तो रो वा कोलुम जे गरे पनि हुन्छ, यहाँ कोलुमहरू सब्ट्र्याक्ट गर्दैछौँ। फर्स्ट कोलुमसँग सेकेन्ड कोलुम, सेकेन्ड कोलुमसँग थर्ड कोलुम सब्ट्र्याक्ट गर्ने हो भने दुईवटा कोलुमहरू सेम आइदियो। जब दुईवटा कोलुमहरू सेम आउँछ भनेदेखि त्यसको भ्यालु 0 हुन्छ भनेर हामीले प्रोपर्टिजमा पढेका छौँ। त्यसो भएर प्रोपर्टिज युज गरेर पनि हामीले यो डिटर्मिनान्ट क्यालकुलेट गर्न सक्छौँ, खासै गाह्रो भएन। क्वेसन नम्बर 7ले भन्छ, card is drawn at a random from a pack of card। एउटा कार्डको प्याकबाट चाहिँ एउटा कार्ड तान्ने हो भने, अब एउटा कार्ड यो सिम्पल केस हो। एउटा डेस्कमा चाहिँ हाम्रो 52वटा कार्ड हुन्छ भनेर हामीले पढिरहेका छौँ, देखिरहेका छौँ, खेलिरहेका पनि हुन्छौँ। सो 52वटा कार्ड्समध्ये एउटा कालो भनेको जम्मा कालो कार्डको सङ्ख्या भनेको आधा हुन्छ, अर्थात् 26वटा हुन्छ। अब 26वटा भनेपछि त्यसको प्रोबेबिलिटी भनेको 26 डिभाइड बाई टोटल, अर्थात् 1/2 हुन आयो त्यसको प्रोभाबिलिटी, अर्थात् हाफ अर्थात् 0.5 लेख्दा पनि भयो भने। त्यसै गरी अर्को छ किङ कार्ड भनेको छ। किङ भनेको बादशाह भनेर बुझिरहेको हुन्छौँ हामी। बादशाह हाम्रो एउटा डेस्क अफ कार्डमा चारवटा हुन्छ। सो 4/52 गर्दा 1/13 यसको आन्सरको रूपमा आउँछ। क्वेसन नम्बर 8मा भन्छ, इन्डेक्स नम्बरसँग रिलेटेड क्वेसन छ। यहाँ चाहिँ सिम्पल एग्रिगेटिभ इन्डेक्स भन्छ र यसमा करेन्ट इयर क्वान्टिटी, अब यो क्वान्टिटी भनेर यहाँ मिस्टेकली दिएको, क्वान्टिटीको कुरै छैन यसमा, जस्ट बेस इयरको प्राइस र करेन्ट इयरको क्वान्टिटी दिएको छ। त्यसो भएर हामी करेन्ट इयरको प्राइस दिएको छ। त्यसो भएर यसलाई एउटालाई P0 र एउटालाई P1 भनेर मानिदिन्छौँ। P0हरूलाई सम गर्दा समेसन P0 र P1लाई सम गर्दा समेसन P1 भनेर राख्छौँ र दुवैलाई अब यसैलाई फर्मुलाको रूपमा हामीले index, price index is equal to summation P1 by summation P0, aggregative इन्डेक्सको रूपमा हामीले यसलाई फर्मुलालाई युज गरेर आउँछौँ। अब आफ्नो भ्यालु लगाएर पुट गरिदिन्छौँ भने यसको भ्यालु आउँछ। यो इन्डेक्स नम्बरको सिम्पल एग्रिगेटिभ मेथड, यसलाई प्राइस रिलेटिभ मेथड भनेको भए यसको इन्डिभिजुअल इन्डेक्सहरू निकालेर हामी त्यसको मिन अर्थात् वेटेड के भन्छ जोमेट्रिक मिन अर्थात् अर्थमेटिक मिनको रूपमा जान्थ्यौँ, यसमा परेन। हामी अर्को क्वेसन 9 नम्बर क्वेसनमा ट्रान्सपोज फाइन्ड आउट गर्नु भनेको छ म्याट्रिक्सको। यो अर्को सजिलो क्वेसन छ, जस्ट हामीले यसलाई ट्रान्सपोज भनेको रो र कोलमहरूलाई इन्टरचेन्ज गरिदिनु भनेको हो। ए को ट्रान्सपोज एटी अर्थात् अब हामीलाई ए ड्यास पनि लेखेर हुन्छौँ, कतै कतै ट्रान्सपोज अफ ए भनेर पनि लेखेर हुन्छौँ। यो निकाल्नलाई एकदम सजिलो छ। तेर्सो अर्थात् 1 र -2लाई भर्टिकली लेखौँ र त्यसै गरी 4 3लाई होरिजेन्टल्ली, अब भर्टिकल लेखौँ, होरिजेन्टल 4 3लाई त्यसरी एक्सचेन्ज गर्ने बित्तिकै आइहाल्छ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा 2017को लागि प्रिडिक्ट गर भनेको छ। हामीलाई एउटा इक्वेसन अलरेडी गिभन छ, ट्रेन्ड लाइनको इक्वेसन। त्यस्तो बेलामा चाहिँ हामी y equal to 40 plus 1.5 x भनेर दिएको छ। इयर अफ ओरिजिन भनेर हामीलाई 2017 भनेर दिएको छ। त्यसो भएर अब जब एक्सको भ्यालु टी माइनस 2017को रूपमा राख्छौँ र टी चाहिँ हामीलाई यहाँ 2033को लागि दिएको निकाल्नु भन्ने भएर चाहिँ 33बाट 17 घटाउँदाखेरि 16 आउँछ। सो 16को भ्यालु अथवा एक्सको भ्यालु लगेर हामीलाई दिएको इक्वेसनमा लगेर पुट गरिदिने भने वाइको एस्टिमेटेड भ्यालु आउँछ। So YA equal to 40 plus 1.5 into 16 गर्दा जति आउँछ त्यो नै हाम्रो एस्टिमेटेड भ्यालु अर्थात् त्यो 2033को लागि आन्सर हुन्छ। यो भयो ग्रुप ए अन्तर्गतको सर्ट क्वेसन, यहीँ सकिन्छ 2 2 मार्क्सको लागि। अनि ग्रुप बीको लागि ओके, क्वेसन नम्बर 11 ग्रुप बी अन्तर्गतको पहिलो क्वेसन। यसमा चाहिँ हामीलाई 10वटा स्टुडेन्टहरूको ऱ्याङ्क कोरिलेसन फाइन्ड आउट गर्दाखेरि 0.5 भेटियो भने पछि चाहिँ यहाँ मिस्टेक भएको भन्ने कुरा गरेको छ। Wrongly taken as 3 instead of 7, 7 हुनुपर्ने ठाउँमा 3 राखेर मिस्टेक भएको भनेको छ। त्यसो भएर यहाँले एन इक्वल टु 10 जुन क्वेसनमा दिएको त्यो राख्दैछौँ। ऱ्याङ्क कोरिलेसन जुन मिस्टेक छ 0.5 आयो र यसै गरी अब यो डिफरेन्स इन ऱ्याङ्क हामीलाई यो 3 र 7 चाहिँ यसको ऱ्याङ्क हो, त्यो चाहिँ मिस्टेकली 3 राखिएको थियो जबकि हुनुपर्ने 7 थियो भनेर बुझ्नु पर्यो। अब यो समग्र मिस्टेक भयो, यसलाई मिलाउनु पर्ने। मिलाउँदाखेरि फेरि हामी यो ऱ्याङ्क कोरिलेसनको फर्मुला राखेरै जान्छौँ। आरएस अर्थात् स्पियरम्यान ऱ्याङ्क कोरिलेसनको फर्मुला हुन्छ 1 minus 6 times summation d square divide by n times n square minus 1। यो फर्मुलामा लगेर इनकरेक्ट 0.5 र त्यसै गरी इनकरेक्ट डी स्क्वायर नै अथवा n times n square minus 1 सबै भ्यालुहरू राखेर हामी incorrect summation d square calculate गर्छौँ। यसलाई क्यालकुलेट गर्ने हो भने यहाँनिर क्यालकुलेट गर्दाखेरि यो पछाडिपट्टिको भागलाई हामीले अर्को साइडमा लगेर 1 माइनस 0.5 गर्दैछौँ। यो सजिलोको लागि हो, आफ्नो मेथड जुन युज गर्दा पनि हुन्छ। सो 1 माइनस 1 0.5 भने 0.5 भयो, 0.5सँग यो सबै मल्टिप्लाई गरेर 6ले डिभाइड गर्ने भने यहाँनिर समेसन डी स्क्वायरको भ्यालु 82.5 आउँछ, जुन चाहिँ इनकरेक्ट हो, यो करेक्ट चाहिँ होइन। अब यसैलाई हामीले मिलाउनु पर्ने हो। यो चाहिँ ऱ्याङ्कहरूको डिफ्रेन्स को पनि स्क्वायर हो, त्यसो भएर हामी स्क्वायर गर्दै घटाउँछौँ। यो दुईटालाई चाहिँ 3को स्क्वायर र 7को स्क्वायर गर्दै घटाउने र जोड्ने काम गर्छौँ हामी यहाँनिर। So 3 square minus sorry plus 7 square अर्थात् इनकरेक्टलाई माइनस गर्छौँ, करेक्टलाई प्लस गर्छौँ। इनकरेक्टली 3 टेकन गरेको भनेको थियो, त्यसो भएर अब यसलाई यति क्यालकुलेसन गर्ने भने 122.5 आउँछ। यो चाहिँ करेक्ट समेसन डी स्क्वायर हो। अब फेरि यो भ्यालुलाई अघिकै फर्मुलामा लगेर RS is equal to 1 minus 6 summation d square divide by n times n square minus 1 लगेर पुट गरिदिने भने हाम्रो correct Spearman rank correlation obtain हुन्छ। यो नै हाम्रो रिक्वायर्ड आन्सर हुन आयो। यसबाट चाहिँ हाम्रो 0.25को रूपमा चाहिँ 258 चाहिँ यसको आन्सर हुन आउँछ। यो भयो क्वेसन नम्बर 11को फर्स्ट क्वेसन थियो, ऱ्याङ्क कोरिलेसनको करेक्ट र इनकरेक्ट प्रब्लम। यो करेक्ट र इनकरेक्ट प्रब्लम लगभग सोधिरहेको हुन्छ हामीलाई। 11को सेकेन्ड नम्बर क्वेसनले भन्छ an analysis of monthly wage paid to, यो चाहिँ हाम्रो ठ्याक्कै यो स्ट्यान्डर्ड डेभिएसन अर्थात् भनौँ डिस्पर्सन, मेजर अफ डिस्पर्सनसँग रिलेटेड क्वेसन हो। कुन फर्मले चाहिँ बढी बिल तिर्छ भनेर एउटा क्वेसन सोधेको छ भने अरू क्वेसनले चाहिँ कुनमा बढी भेरिएबिलिटी छ भनेर क्वेसन सोधिरहेको हुन्छ। र यसमा चाहिँ यो टेबलमा दिएको भ्यालुहरूलाई हामी लेखौँ। पहिला एन अफ ए अर्थात् number of workers in factory A 500, बीमा 6 छ। त्यसै गरी मिनहरू तिनीहरूको छुट्टा छुट्टै दिएको छ। अब यसबाट हामीलाई यसमा चाहिँ समेसन एक्स वान एक्स ए निकाल्नु पर्ने। त्यसको लागि चाहिँ हामीले यहाँनिर अब माथि समेसन एक्स एको फर्ममा अर्थात् mean of A is equal to summation X A divide by एनएलाई राखिदिन्छौँ र 480 divide by summation x एको भ्यालु त अननोन छ र 500 लगेर पुट गरिदिन्छौँ। र क्यालकुलेसन गर्ने हो भनेदेखि समेसन एक्स एको भ्यालु र 500 इन्टु 480को रूपमा 2,40,000को रूपमा आउँछ। अर्थात् ए फर्ममा चाहिँ एज अ वर्करलाई स्यालेरीको रूपमा चाहिँ 2,40,000 तिर्ने भन्ने हुन्छ। त्यसै गरी बी फ्याक्ट्रीमा चाहिँ कति तिर्दो रहेछ त भनेर हामी निकाल्दैछौँ। त्यसबाट निकाल्ने हो भने, यो पनि क्यालकुलेट गर्ने हो भने त्यसै गरी यसको आन्सर बीको लागि चाहिँ 2,85,000, 285, 2,85,000को रूपमा आउँछ। र यसरी हेर्दाखेरि 285 चाहिँ ग्रेटर भयो। त्यसो भएर बी फ्याक्ट्रीले चाहिँ एज अ स्यालेरीको रूपमा बढी बिल तिर्छ भन्न सकियो, लार्जर वेज बिल छ भन्न सकियो बीको लागि। त्यसै गरी हामीलाई सेकेन्ड क्वेसनमा चाहिँ कुन कम्पनीमा बढी भेरिएबिलिटी छ अर्थात् कहिले हामीलाई कन्सिस्टेन्सी, कहिले होमोजिनिटी भन्ने चिजहरू सोधिरहेको हुन्छ। यसमा चाहिँ भेरिएबिलिटी सोधेको भएर चाहिँ मोर भेरिएबल भनेको सिभी कसको ठुलो छ भन्न खोजेको। कन्सिस्टेन्सी भने अब हामी सानोको रूपमा लिन्थ्यौँ, यहाँ चाहिँ ठुलो भनेर बुझ्नु पर्यो। र सिभी निकाल्दैछौँ अब हामी। Mean of A, mean of B दिएकै छ। स्ट्यान्डर्ड डेभिएसन नदिएर यहाँ भेरिएन्स दिएको छ। भेरिएन्समा लगेर स्क्वायर रुट राखिदियो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ। 400को स्क्वायर 20 भयो भने समय के सिग्मा बी अर्थात् यसको पनि भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन 25 आयो बीको लागि। र अब छुट्टा छुट्टै सिभीहरू निकाल्दै जाने हो भनेदेखि अब जुनबाट सिभी ठुलो आउँछ त्यसैलाई नै हामीले मोर भेरिएबल भनेर डिफाइन गर्न सक्छौँ। र यसलाई क्यालकुलेट गर्ने भने पहिलोबाट 4.167 आयो भने सेकेन्डको लागि सिभी अफ बी चाहिँ कति आउँछ त्यो हेरौँ। इन्टु 100 फर्मुला राखेर हेर्दा standard deviation by mean into 100, after calculation you will get 5.2632। यसरी हेर्दा बी फर्मको नै ग्रेटर आयो सिभी। त्यसो भएर हामी बी फर्ममा चाहिँ ग्रेटर भेरिएबिलिटी छ भन्न सक्छौँ कन्क्लुजनको रूपमा। यो भयो क्वेसन नम्बर 11। अब कन्सिस्टेन्सी, त्यसै गरी यसैमा कन्सिस्टेन्सी, होमोजिनिटी भन्ने टर्महरू आयो भने चाहिँ हामी लेस सिभी गरेर आउँछौँ भने त्यसको ठिक अपोजिट वर्डहरू आउँदाखेरि चाहिँ हामी मोर सिभीको रूपमा हेरेर आउँछौँ। यो इम्पोर्टेन्ट कन्सेप्ट, यो चाहिँ ख्याल गर्नु। Okay, question number 12, percentile coefficient of kurtosis भनेको छ यो क्वेसनमा। अब यो क्वेसनमा चाहिँ विशेष गरी हामीलाई यसको नै सर्ट क्वेसनमा सोध्यो भने कर्टोसिस चाहिँ यहाँ लङमा सोध्ने कोसिस गर्दैछ। यसमा चाहिँ एक्सपेन्डिचर इन थाउजन्ड जसमा चाहिँ नाइन पोइन्ट, अब जस्तै यहाँ ग्यापिङ छ, यहाँ जस्तो 19 0.10देखि 19, 20देखि 29 छ। सो 0.5 0.5 हाम्रो यहाँनिर मिलाउनु पर्ने हुन्छ। 90.5 र 20लाई चाहिँ 19.5को रूपमा हामी सबैलाई 0.5 यता र उता लाँदैछौँ, किनभने यो कन्टिन्युस, त्यो पनि एक्सक्लुसिभ कन्टिन्युस बनाउनु पर्ने हुन्छ। यो हामीलाई थाहा छ। यो ग्यापिङ भएको केसमा हामी यो काम गरेर आउँछौँ। यसरी सबै क्लास इन्टरभललाई 0.5, अगाडिकोबाट 0.5 घटाउने र पछाडि चाहिँ 0.5 एड गर्ने। तर फ्रिक्वेन्सीमा यसो गर्दै जाँदा चाहिँ केही पनि फरक पर्दैन, यो फ्रिक्वेन्सीलाई चाहिँ एज it is राख्ने। र यहाँ अब पर्सेन्टाइल क्वार्टाइलहरू निकाल्नुपर्ने भएको भएर चाहिँ हामीले सिएफ क्यालकुलेट गर्छौँ। सिएफ भनेको माथिबाट जोड्दै आउने हो फ्रिक्वेन्सीहरूलाई, कुमुलेटिभ अर्थात् चाहिँ दुईटालाई सञ्चित भन्छ, माथिबाट एड गर्दै जाने हो। एड गर्दै जाँदाखेरि 35 र 35, 35 र 32 3 67, 67 र 45 112, यसरी लेख्दै जाउँ र फाइनली जे आउँछ त्यो नै हाम्रो टोटल नम्बर अफ फ्रिक्वेन्सी हुन आउँछ र त्यो चाहिँ हाम्रो 240 हुन आउँछ। यसरी यति डाटा यहाँ धेरै टेबल वर्क गर्नु पर्दैन। यति गरेपछि अब हामीलाई यहाँ निकाल्नु पर्ने चिज के के हो त? पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेको चाहिँ विशेष गरी QD अर्थात् यसलाई केले डिनोट गरेर हुन्छ। QD भनेको half of Q3 minus Q1 divide by P90 minus P10 यसको फर्मुला। यो फर्मुलामा भएको जति पनि कम्पोनेन्टहरू छ ती कम्पोनेन्टहरूलाई अब हामी पालै पालो निकाल्दै जान्छौँ र यही कन्सेप्ट हाम्रो लास्ट क्वेसनमा P90, P10, Q3, Q1हरू निकाल्नु पर्ने छ। मैले त्यहाँनिर अलिकति स्किप गरेको छु, त्यो पनि ख्याल गर्नुहोला र यही मेथड त्यहाँनिर पनि लाग्छ। र अहिले चाहिँ हाम्रो जस्तो Q1 निकाल्दैछौँ भने एन बाई फोर्थ क्लास भनेर हामी यहाँ काम गर्छौँ। 240लाई फोरले डिभाइड गर्दा 60, सो 60 भन्दा ग्रेटर हाम्रो यहाँनिर 67 देखियो सिएफमा। त्यसैको करेस्पोन्डिङ क्लास भनेको 19.5 to 29.5 आयो। सो 19.5देखि 29.5को बिचमा चाहिँ हाम्रो Q1 lies गर्यो र formula L plus N by four minus CF into I use गरेपछि एल भनेको lower limit 19.5 plus N by four अघि भर्खर हामी क्यालकुलेट गरिसक्यौँ, सिएफ भनेको त्योभन्दा एक स्टेप माथिको, फ्रिक्वेन्सी भनेको त्यसको सोझोको फ्रिक्वेन्सी 32 र आई भनेको क्लास साइज 10को डिफरेन्स छ। सो अब यतिलाई क्यालकुलेट गरेपछि यो Q1 आउँछ। अब यसै गरी हामीले यहाँबाट Q3 पनि क्यालकुलेट गर्छौँ। यो चाहिँ 3 times N by four formula use हुन्छ यसमा, 3 टाइम्स Q1 हुन्छ यसको। त्यसो भएर अघिको जस्तै गरी हिसाब गर्ने हो भने यसमा चाहिँ हाम्रो कति आउँछ त भन्दा 180th class आउँछ। 180th भन्दा ठुलो भ्यालुहरू 213 देखियो। त्यसो भएर हाम्रो corresponding class that lies Q3 is 49.5 to 59.5 हुन आउँछ। अब फेरि यसलाई पनि अघिको जस्तै गरी Q3 निकाल्दा L plus 3 N by four minus CF divide by F into I formula use गरेपछि यसबाट 49.5 माइनस अब यहाँ जति छ 180 डिभाइड बाई त्योभन्दा एक स्टेप माथिको सिएफ 170 इन्टु 10 गरिदिने हो भने यसको पनि क्यालकुलेसन गर्दाखेरि यसको आन्सरको रूपमा हाम्रो अगाडि 200 गर्दै जाँदा कति आउँछ, 51.8256 आउँछ। 883को रूपमा हामी यसलाई लेखिदियौँ। सो Q3 पनि आयो। सो Q1 र Q3 हामीले निकाल्यौँ। त्यसै गरी अब हामी P90 र P10 पनि निकाल्छौँ। सो P10को लागि हामी यहाँनिर P10 is equal to यो त 10 time of N into divide by 100 हो, यो पर्सेन्टाइल हो, 100ले डिभाइड गर्नुपर्छ, टेन्थ भएको भएर 10 एन गर्छौँ हामी यसमा। यसलाई सिम्प्लिफाई गर्दा 24th class देखा पर्यो। अब 24 चाहिँ सिएफमा हेर्ने हो, 24 भन्दा ग्रेटर भ्यालु हाम्रो 35 नै हो, फर्स्ट नै हो। त्यसो भएर हामी यहाँ फर्स्टकै रूपमा चाहिँ फर्स्ट 35को रूपमा नै हामी यसमा P1 lies गर्छ भन्छौँ। अब 35को करेस्पोन्डिङ क्लास चाहिँ 9.5 to 19.5 हुन आउँछ र यसैमा हाम्रो P10 lies गर्छ, L plus 10 N 100 minus CF divide by F into I गरेर क्यालकुलेसन गर्दाखेरि 9.5 इन्टु अब माथि लगेर अहिलेको जसै गरी भ्यालुहरू पुट गर्दै जाने। यसमा चाहिँ 0 हुन आउँछ किनभने फर्स्ट क्लास हो, फर्स्ट क्लासभन्दा माथि कुनै भ्यालुहरू छैन। सो सिएफमा चाहिँ हामीले 0 लगाएर राखिदिन्छौँ र यसलाई क्यालकुलेसन गरेपछि हाम्रो आन्सर रूपमा जे आउँछ त्यो नै हाम्रो P10 हो। यसरी हामी P10 चाहिँ 16.36 भनौँ, राउन्ड अप गर्दा 16.36 चाहिँ P10को रूपमा आयो भने सिमिलरली अब हामी P90 निकाल्छौँ। P90 भनेको चाहिँ 90 एन बाई 100को फर्मुलाले क्यालकुलेट गर्छौँ हामी। यो भनेको 90 into 240 divide by 100। यसलाई सिम्प्लिफाई गरेपछि हामीसँग यहाँनिर आउँछ 216th class. अब 216 भन्दा ग्रेटर क्लास हामीले खोज्नु पर्यो, त्यो भनेको 230 छ। सो 230को करेस्पोन्डिङ क्लास 59.5 to 69.5 हुन आउँछ। अब यसैमा नै हाम्रो P90 lies गर्छ भन्दा अघिको जस्तै formula L plus 90 N minus CF divide by F into I calculation गरेपछि हाम्रो आन्सर निस्किन्छ। अब 90 N by 100 216 र त्योभन्दा एक स्टेप माथिको 213 हो, डिभाइड बाई फ्रिक्वेन्सी, फ्रिक्वेन्सी हाम्रो 17 इन्टु 10 आयो। यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो एन्सरको रूपमा P90, sorry answer होइन, P90को रूपमा चाहिँ हाम्रो एन्सर 61.26 आउँछ। यो नै हाम्रो P90 भयो। अब फाइनल्ली यो चारवटै भ्यालुहरूलाई अब हामीले हाम्रो फर्मुलामा अर्थात् पर्सेन्टाइल बेस्ड कर्टोसिसको फर्मुलामा half of Q3 minus Q1 divide by P90 minus P10 फर्मुलामा लगेर पुट गरिदियो भनेदेखि हाम्रो आन्सर आउँछ। यो हाम्रो पर्सेन्टाइल बेस्ड अब हुन त यसलाई पर्सेन्टाइल बेस नभनेर क्वार्टाइल बेस भने भए पनि एउटै कुरा हो। Q3 पनि यसमा छ, सो P पनि छ, यो P Q सबै यसमा युज भएको फर्मुलाको रूपमा हामी यसलाई लिन सक्छौँ। यसबाट सिम्प्लिफाई गर्दा 0.273 को रूपमा एन्सर हुन आयो। त्यसै गरी अब हामी 13 नम्बरतिर जाँदैछौँ। 13 नम्बरमा चाहिँ the following table gives the information the age of cholesterol level of the random sample of 10 men भनेको यहाँ यक्स र वाइ दुईटा एज र कोलेस्ट्रोल लेभल भनेर दिएको छ। अब यहाँ धेरै ठुल्ठुलो भ्यालु भएको भएर हामी यसलाई यु र भीमा कन्भर्ट गर्छौँ। हुन त यक्स वाइमै यसलाई क्यालकुलेसन गर्दा पनि हुन्छ। यो रिग्रेसन इक्वेसन अन्तर्गतको एउटा क्वेसन हो जसलाई हामी रिग्रेसन इक्वेसन युज गर्दै सल्भ गर्छौँ। र अब यहाँ चाहिँ यक्सको भ्यालु 60 दिँदा वाइको भ्यालु सोधेको भएर हामी regression equation of y on x calculate गर्छौँ, जुन चिज अब हामी यहाँ देखाउँछौँ नै। र यहाँ ठुलो भ्यालुहरू भएको भएर चाहिँ यो 52लाई यसको बिचमा अब यो सानो भ्यालु र ठुलो भ्यालु दुवैलाई एड गर्दै डिभाइड बाई 2 गर्ने एउटा भ्यालु आउँछ जुन चाहिँ 52 को नजिकै आउँछ यहाँ। त्यस भएर मैले यसलाई 52लाई एज्युम मिनको रूपमा चाहिँ बिचमा राखेँ र इच एन्ड एभ्री यक्सलाई चाहिँ 52 घटाएँ। यक्सबाट चाहिँ 52 घटाउँदै जाने हो भने यहाँ हाम्रो 6 17 आयो। यसै गरी टेबल कम्प्लिट गरौँ। इच एन्ड एभ्री भ्यालुलाई 52बाट घटाउने, 52बाट होइन कि 52 घटाउने, त्यो भ्यालुबाट कुनै प्लस कुनै माइनस आउन सक्छ। त्यसै गरी भी पनि यहाँ भएको भ्यालुहरू मध्येको बिचको भ्यालु, यो पोजिसन वाइज बिचको होइन कि भ्यालु वाइज बिचको, सानो भ्यालु प्लस ठुलो भ्यालु डिभाइड बाई 2 गऱ्यो भने 193 को वरिपरिको भ्यालु आउँछ, जसलाई मैले 193लाई चाहिँ यहाँ राखिदिएँ। र अब यो 189बाट चाहिँ 193 घटाउँदै जाँदा कुनै प्लस कुनै माइनसमा सबै भ्यालुहरू यहाँ लेखौँ। यसरी गर्दा हामीलाई के हुन्छ भने क्यालकुलेसन गर्न अलिकति सजिलो हुन्छ। हुन त यो सबट्र्याक्ट गर्ने काम आफैमा झन्झट भयो भन्ने पनि हुनसक्छ कसैको। यो ठुलो भ्यालुहरूलाई स्क्वायरिङ गर्दा मल्टिप्लाई गर्दा झन् यो मिस्टेक गर्ने भएको भएर चाहिँ यसरी घटाएर गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ भन्नु खोजेको। योभन्दा नि सर्टकट मेथडहरू अझ यसलाई पनि कमन नम्बर भएको भए यहाँ घटाउँ डिभाइड गर्ने भन्ने हुन्थ्यो, त्यो चाहिँ यहाँ परेन किनभने त्यस्तो कमन नम्बर यहाँ भेटिराखेको छैन भीमा। र यसै गरी यु र भी निकालौँ र दुवैलाई एड गरौँ। यो प्लस माइनस छ, अलिकति ख्याल गरेर हिसाब गर्नुपर्छ। यो चाहिँ प्लस माइनसहरू अलिकति पनि गडबड भयो भने यहाँ हिसाब बिग्रिन्छ। सो यो दुवैलाई एड गरेर राखौँ। त्यसै गरी यहाँ you square अनि युभीको समेसन यो सबै चिजहरू निकाल्नुपर्छ। रिग्रेसन इक्वेसन हामी निकाल्दैछौँ, यसमा रिग्रेसन कोएफिसिएन्टहरूको भ्यालुहरू निकाल्छौँ, त्यसै गरी यक्स मिन निकाल्छौँ, why mean निकाल्छौँ, अनि बल्ल हामीले त्यो प्रेडिक्ट गर्नुपर्ने भ्यालुहरू आइरहेको हुन्छ। सो अलिकति यो टेडियस नै हुन्छ अलिकति यो प्रोसेस। जे होस् समेसन you र समेसन भी प्लस माइनस भएको भएर धेरै ठुलो भ्यालुहरू आएन, हाम्रो क्यालकुलेसन गर्न अलिकति सजिलो हुन्छ। अब हामी रिग्रेसन अनि एउटा कन्फ्युजन यहाँ you square निकाल्ने कि भी स्क्वायर निकाल्ने, कसैले सबै निकालेर गर्न पनि सक्छन्, होइन आवश्यक मात्रै निकालौँ न भन्नको लागि चाहिँ अलिकति पहिला इक्वेसनहरूमा फर्मुलाहरू राखेर आइडिया लिन सकिन्छ। फर्मुलामा हाम्रो regression equation of y and x निकाल्नुपर्ने भएको भएर हो बिवाइएक्स निकाल्नुपर्ने हुन्छ। यसमा बिवाइएक्सको लागि यक्स पार्ट तल अर्थात् you part तल लेख्नुपर्ने हुन्छ। You part तल लेख्दै गर्दाखेरि यहाँ you square निकाल्नुपर्ने भयो। त्यसो भएर हामी समेसन you स्क्वायरको लागि you square अर्थात् प्रत्येक युलाई हामी स्क्वायरिङ गर्छौँ। र त्यसै गरी समेसन युको होल स्क्वायर त समेसन you minus 8 आइरहेको छ, त्यसैलाई स्क्वायर गर्दा भइहाल्छ। अब हामी you square भनेको हाम्रो 6 छ, 6 को स्क्वायर 36 भनेर लेख्न सक्यौँ। 17 को स्क्वायरको रूपमा हामी जति आउँछ त्यो लेख्न सक्छौँ। यहाँनिर 9 को स्क्वायर 81, 13 को स्क्वायर 169, 11 को स्क्वायर 121 गर्दै जान्छौँ र सबै भ्यालुहरूको स्क्वायर गर्छौँ। स्क्वायर गर्दै हामी यहाँनिर यु स्क्वायरको सम गरेपछि समेसन you square निकाल्न सक्छौँ। अनि समेसन युभी त निकाल्नै पर्छ जुनसुकै केसको लागि पनि। अनि युभी भनेको you into भी हो, माथि भएको 6 र माइनस 4लाई मल्टिप्लाई गरेपछि जति आउँछ त्यो चाहिँ हाम्रो समेसन युभी के अरे युभीहरू आउँछन् र युभीहरूलाई एड गरेपछि समेसन युभी आउँछ भनेर भन्न सक्छौँ। यो पनि हामी यहाँ सजिलैसँग गर्न सक्छौँ। माइनस 24 आयो समेसन you sorry UV पहिलो, त्यसै गरी 17 इन्टु 42 गर्दा जति आउँछ त्यो हाम्रो चाहिँ सेकेन्ड अर्थात् 714 आयो। यो सबै गरेर क्यालकुलेसन गरेर यो एड गर्ने भने हाम्रो भ्यालु 1259 आइपुग्छ। यसै गरी यो सबै भ्यालुहरू अब हाम्रो वान बाई वान फर्मुलामा अर्थात् बिवाइएक्सको फर्मुलामा लगेर पुट गर्दै जाँदा एन भनेको यहाँ काउन्ट गर्नुपर्छ, जतिवटा छ त्यो लगाएर राखौँ। एन भनेको हाम्रो 10वटा आइटम भएको भएर हामी 10 लेख्दैछौँ। सो 10 into 1259 minus summation UV यो लगाएर राखौँ र सिम्प्लिफाई गरौँ। सबै आफ्नो भ्यालुहरूलाई राखेर सिम्प्लिफाई गरियो भनेदेखि यसले एउटा भ्यालु दिन्छ। त्यो चाहिँ हाम्रो regression coefficient of y on x भन्छौँ यसलाई। यो सिम्प्लिफाई गरेपछि आउने भ्यालु, जसलाई हामी इक्वेसनको रूपमा, इक्वेसनमा यक्सको कोफिसियन्टको रूपमा राखिरहेको हुन्छौँ। यसबाट यो क्यालकुलेसन हेरौँ एकछिन। यो सबैलाई क्यालकुलेसन गर्दै जाँदा छुट्टा छुट्टै क्यालकुलेसन गर्ने, माथिको माथि, तलको तल, अनि बल्ल डिभाइड गर्ने। धेरै स्टुडेन्टहरूले यहीँ बिगारिरहेका हुन्छन् यो सिम्प्लिफिकेसन। यो माइनसहरू छोडिरहेको हुन्छ, माइनसको स्क्वायर गर्दै जाँदा प्लस भइरहेको हुन्छ। यो सानोतिनो कुराहरूलाई पनि हामी ख्याल गरेर काम गऱ्यौँ भने हिसाब बिग्रिँदैन। So 0.65 as a value of BYX आइपुग्यो यो रिग्रेसन कोफिसियन्टको रूपमा। र त्यसै गरी यक्स बार, अब यहाँ हामीले यु नराखेर यक्स मात्र राखेको भए चाहिँ समेसन यक्स बाई एन हुन्थ्यो, तर हामीले यु निकाल्नलाई माथि एज्युम मिन घटाएको छौँ। त्यसो भएर A plus summation U by N गर्नुपर्ने हुन्छ। यो सिम्प्लिफाई गरेपछि यहाँ कति आउँछ? 51.2 as a mean of x आयो। त्यसै गरी मिन अफ why अर्थात् वाइ बार हाम्रो बी प्लस, यहाँ भी निकाल्दा बी घटाएको भएर हामी बी जोड्न बिर्सिनु हुँदैन, 193 बीको रूपमा छ। So 193 plus summation B हाम्रो -34 divide by 10। Simplify गरेपछि वाइ बारको रूपमा चाहिँ हाम्रो 189.6 आयो। र यसै गरी सबै भ्यालुहरू आइसकेपछि अब हाम्रो रिग्रेसन इक्वेसनमा लगेर यी भ्यालुहरू पुट गरिदिने हो भनेदेखि एउटा इक्वेसन आउँछ। यही इक्वेसनलाई हामी regression equation of y on x भन्छौँ। यहाँ राख्दाखेरि y is equal to something times x plus c अर्थात् y is equal to mx plus c को फर्ममा राख्यौँ भनेदेखि अलिकति सजिलो हुन्छ फर्दर यहाँ एक्सपेक्टेड भ्यालुहरू क्यालकुलेसन गर्नको लागि। र यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो एन्सर आउँछ regression equation of y and x। अब हाम्रो यहाँ एक्सको भ्यालु दिएर वाइको भ्यालु प्रेडिक्ट गर्नु भनिरहेको हुन्छ यो क्वेसनहरूमा। हामीलाई यो क्वेसनमा पनि त्यस्तै छ। यहाँनिर एक्सको भ्यालु 6 अर्थात् 60 वर्षको, 60 वर्षको उमेरको एकजना बुढा मान्छेको कोलेस्ट्रोल लेभल कति हुन्छ भनेर सोधेको छ। त्यसो भएर हामी यहाँनिर 60, एक्सको भ्यालु 60 राख्ने हो भने वाइको भ्यालु चाहिँ अब हामी यहाँबाट क्यालकुलेट गर्न खोज्दैछौँ। र y is equal to y expected value भनौँ 0.65 into 60 plus 156.32। यो क्यालकुलेसन गरेपछि यसको आन्सर 39.156.32 र फाइनल्ली हाम्रो आन्सर आउँछ 195.32। यो चाहिँ cholesterol level required, expected cholesterol level is 195.32। Okay, question number 14मा हामीलाई प्राइस इन्डेक्ससँग रिलेटेड, त्यो पनि कस्ट अफ लिभिङ इन्डेक्ससँग रिलेटेड क्वेसन सोधेको छ। बेस इयरको प्राइस, करेन्ट इयरको प्राइस र त्यसै गरी एक्सपेन्सेसहरू डिफ्रेन्ट क्याटेगोरीमा, फुड पर्सेन्ट, फुडमा, फ्युलमा, क्लोदिङ्स, रेन्ट, मिसलिनियसहरूमा छुट्याएर दिएको छ, जसलाई हामी वेटको रूपमा हामी लिन्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु भनेको छ। र सँगसँगै कसैले बेस इयरमा 20,000 स्यालेरी पाउँछ भने करेन्ट इयरमा 21,000 स्यालेरी बढाइदिने हो भने के उसको लाइफ मेन्टेन गर्न पुग्छ भनेर क्वेसन सोधेको छ। त्यसको लागि हामीले P0, base इयरको प्राइसलाई P0, current इयरको प्राइसलाई P1 भनेर लेट गरिदिन्छौँ र पर्सेन्टेज एक्सपेन्सेसहरूलाई वेटको रूपमा राख्छौँ। हामी इन्डिभिजुअल प्राइस इन्डेक्सहरू यहाँ क्यालकुलेट गर्छौँ, जसलाई P0 P1 divide by P0 into 100 फर्मुलाले यसलाई क्यालकुलेट गर्छौँ। 150 divide by 145 into 100 जति आउँछ, त्यो चाहिँ हाम्रो पी अर्थात् एउटा इन्डिभिजुअल इन्डेक्सको रूपमा हाम्रो आन्सर आयो 103.45। र यसै गरी इच एन्ड एभ्री आइटम्सको भनौँ, यहाँनिर डिफ्रेन्ट क्याटेगोरी हो, फुड, क्लोदिङ्सहरू दिएको छ, त्यो क्याटेगोरी अन्तर्गतको इच इन्डेक्स हामी क्यालकुलेट गर्छौँ। र सबै क्यालकुलेट गरिसकेपछि त्यसको करस्पोन्डिङ वेटले, पिडब्लु भनेको वेटले त्यो पीलाई मल्टिप्लाई गरेर राख्छौँ र यी सबैलाई सम गरेर हामी यसको एन्सरको रूपमा चाहिँ यसरी पिडब्लु चाहिँ सम गर्छौँ। यो सबै क्यालकुलेट गरौँ वान बाई वान फर्स्टमा। त्यसो गरिदिने हो भने पिडब्लु र समेसन पी, समेसन डब्लु त यहाँ हाम्रो 100% आउँछ, वेट हो यो, प्रत्येक क्याटेगोरीमा गरेको टोटल एक्सपेन्डिचर नै डिभाइड भएको भएर। यसरी समेसन पिडब्लु चाहिँ 10765.35 आयो। र कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ अब यो दुइटैको डिभिजन हो, अरू केही होइन, summation PW divide by summation W। यसलाई क्यालकुलेट गर्ने हो भने हाम्रो 107.65 मा यसको इन्डेक्स नम्बरको रूपमा आयो। यो कस्ट अफ लिभिङ इन्डेक्स भयो भनेको बेस इयरमा 100 रुपिज हुँदै गर्दाखेरि अब चाहिँ करेन्ट इयरमा 107 भयो, अर्थात् प्राइस इन्क्रिज भयो भन्ने बुझ्नुपर्छ। र बेस इयरमा 20,000 इन्कम गर्नेले करेन्ट इयरमा 21,000 स्यालेरी बढाउँदै गर्दा अब उसको लाइफस्टाइल मेन्टेन गर्न पुग्छ कि पुग्दैन भनेको छ। त्यसको लागि हामीले इन्डेक्स 100 हुँदा इन्कम 20,000, इन्डेक्स 1 हुँदा 20,000 डिभाइड बाई 100 गरेर गर्न सक्छौँ। र त्यसै गरी इन्डेक्स 107.65 हुँदा भनेर युनिटरी मेथड लगाएर हामी यहाँ क्यालकुलेसन गर्न सक्छौँ। 20,000 divide by 100 into 107.65, पहिला वानको निकाल्ने अनि त्यसपछि 107को लागि मल्टिप्लाई गर्ने। सिम्पल छ, सजिलो छ। युनिटरी मेथड हामीले सानो क्लासहरूमा गरिरहेको हुन्थ्यौँ र त्यसैबाट त्यही आइडिया लगाउने हो भने यहाँ हाम्रो सिम्प्लिफाई गर्दा 21,530 आउनुपर्ने भयो उसको स्यालेरी इन्डेक्स, तर उसलाई त्यो उसको बसले चाहिँ, उसको कम्पनीले चाहिँ 21,000 मात्र दिएको छ। यसरी 530 रुपियाँ 70 पैसा चाहिँ पुगेन भन्न सकिन्छ। पहिलाकै लाइफस्टाइल मेन्टेन गर्नको लागि उसको स्यालेरी अपुग छ, अर्थात् इन्सफिसियन्ट छ भनेर हामी यहाँनिर लेख्न सक्छौँ। उसको स्यालेरी इन्क्रिमेन्ट एडिक्वेट छैन भन्न सक्छौँ। यसरी इन्डेक्स नम्बरलाई कस्ट अफ लिभिङ इन्डेक्सको रूपमा पनि हामीले युज गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल। यो इम्पोर्टेन्ट क्वेसन, इक्जाममा फ्रिक्वेन्टली सोधिरहने क्वेसन हो। यसरी हेर्दा 530 रुपियाँ चाहिँ थप गर्नुपर्छ भन्ने कुरा बुझियो। Question number 15। Question number 15 चाहिँ हाम्रो ग्राफिक सोलुसन, यो लिनियर प्रोग्रामिङ प्रब्लमको मिनिमाइजेसन प्रब्लमसँग रिलेटेड छ। यहाँ हामीलाई केही इनइक्वालिटीहरू गिभन छ, त्यही इनइक्वालिटीहरूलाई अब ग्राफमा प्लट गर्नुपर्छ। त्योभन्दा अगाडि अलिकति केही वर्कहरू हामीले गर्नुपर्छ। यसका बाउन्ड्री लाइनहरू पत्ता लगाउने, पासिङ पोइन्टहरू पत्ता लगाउने, टेस्टिङ पोइन्टहरू लिएर ओरिजिनलाई कन्टेन गर्छ कि गर्दैन भन्ने, अर्थात् 0 0लाई, अर्थात् हामीले टेस्ट गर्दै गरेको पोइन्टलाई कन्टेन गर्छ कि गर्दैन भन्ने कुराहरू हामी निकाल्नुपर्छ। यी क्वेसन इनइक्वालिटीहरूलाई हामीले 1 2 3 4 भनेर लेट गर्ने। त्यसै गरी बाउन्ड्री लाइनहरूमा इक्वालिटी साइन, यहाँ ग्रेटर लेस जे भए पनि इक्वालिटी साइनमा राखेर एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु कति आउँछ, वाइको भ्यालु 0 राख्दा एक्सको भ्यालु कति आउँछ भनेर हेर्ने र पासिङ पोइन्टहरू क्यालकुलेट गर्ने। यी पासिङ पोइन्टहरूलाई नै अब हामीले ग्राफमा प्लट गर्छौँ। त्योभन्दा अगाडि यहाँनिर टेस्टिङ पोइन्ट पनि राख्छौँ हामी एकछिनमा र त्यो सेकेन्डको लागि पनि अलिकति बाउन्ड्री लाइन क्यालकुलेसन गरौँ। यहाँ सेकेन्ड इनइक्वालिटीको लागि हाम्रो एक्सको भ्यालु 0 हुँदै जाँदा वाइको भ्यालु 20, वाइको भ्यालु 0 हुँदा एक्सको भ्यालु 10 राख्छौँ र पासिङ पोइन्टहरू हामीले यसरी फाइन्ड आउट गर्छौँ। अब टेस्टिङ पोइन्ट 0 0 हुन त जुन पोइन्ट राखे पनि हुन्छ, 0 0 राख्दा हामीलाई सजिलो हुन्छ। त्यसो भएर हामी 0 0 अर्थात् ओरिजिन राख्छौँ र 0 राख्दै जाँदा यहाँ फल्स आयो, अर्थात् त्यो हाफ प्लेनले जुन स्याडल रिजन हुन्छ हाफ प्लेनले दिने त्यो स्याडल रिजनले 0 0लाई कन्टेन गरेन भन्न सक्यो। र अनि त्यसै गरी फर्स्टको हाम्रो छुटेको थियो, त्यो पनि काम गरिहालौँ। यहाँ टेस्टिङ पोइन्ट 0 0 लगाएर पुट गर्दैछौँ फर्स्टमा। त्यसो गर्दाखेरि यहाँ पनि फल्स आउँछ। त्यो फल्स आउनु भनेको यसले पनि 0 0 अर्थात् ओरिजिनलाई कन्टेन गर्दैन हाम्रो फिजिबल रिजनले भन्न सक्छौँ। र थर्ड र फोर्थ अर्थात् जुन x is greater than 0 र y is greater than 0 भन्ने छ दुईटा इनइक्वालिटीहरू, inequalities x is greater than 0 y is greater than 0 shows त्यो हाफ प्लेन अर्थात् त्यो फिजिबल रिजन भन्नु, त्यसलाई अझ फिजिबल रिजनले चाहिँ त्यो फर्स्ट क्वाड्रन्टलाई नै सपोर्ट गर्छ, फर्स्ट क्वाड्रन्टतिरै जान्छ, देखाउँछ। एक्स पोजिटिभ भनेको वाइ एक्सिसभन्दा राइट भयो, why positive भनेको एक्सिसभन्दा अप भयो, त्यसो भएर फर्स्ट क्वाड्रन्ट देखायो भन्न सक्छौँ। यसरी हामीले एउटा ग्राफ स्केच गर्ने, ग्राफ पेपर भए झन् राम्रो, इक्जाममा ग्राफ पेपर लगेको छैन भने प्लेन पेपरमा पनि गर्दा हुन्छ, यो बिबिएस लेभल हो, केही फरक परेन। अब यसरी ग्राफ आफै स्केलिङ गर्न अलिक झन्झट हुन्छ, आफै गर्दा चाहिँ कुरा त्यति मात्रै हो। अनि अब हाम्रो यहाँ भएको पोइन्टहरू अनुसार ग्राफलाई स्केचिङ गर्ने, स्केलिङ गर्ने, हाम्रो भ्यालुहरू ठुल्ठुलो छ भने सानो कोठालाई अलिक ठुलो भ्यालुहरूको रूपमा नाप्ने, अब सानो सानो भ्यालु नै छ भनेदेखि त सानो सानो भ्यालुकै रूपमा हामी त्यहाँ राख्न सक्छौँ। यहाँ मैले एउटा खण्डलाई 2 भनेर राखिरहेको छु, किनभने यहाँ 1 राख्दाखेरि मेरोमा अटेन। अब यो आफ्नो कपीमा भएको साइज अनुसार यसलाई मेन्टेन गर्न सकिन्छ। मैले एउटा खण्डलाई 2 भनेर माने, यहाँ 10 भनेर काउन्ट गर्दै गर्दा मैले यहाँ 5 मात्र लिइरहेको छु, 20 भन्दा म 10 लिइरहेको छु, भनेको प्रत्येक युनिटलाई मैले 2 युनिटको रूपमा यहाँ राखेर प्लट गरिरहेको छु। माथि देखिएको पोइन्टहरूलाई यसरी जोइन गर्दै जाने भने हामीले स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइन भेटाउँदैछौँ यहाँ। ती दुईटा स्ट्रेट लाइन ओरिजिन कन्टेन गर्दैन भने भएर दुवैले माथितिर फर्काउँदैछ र फर्स्ट क्वाड्रन्ट अर्थात् x greater than 0 y greater than 0 भएको भएर एक्स एक्सिसभन्दा माथि र वाइ एक्सिसभन्दा दायाँपट्टि यो सबैको देखाउने भाग भनेको बाहिरपट्टि पर्यो, ओपन भयो। विशेष गरी मिनिमाइजेसन प्रब्लममा हाम्रो ओपन फिजिबल रिजन हुन्छ, बाहिरपट्टि अनबाउन्डेड फिजिबल रिजन हुन्छ। तर जेसुकै होस् यसका भर्टेक्सहरू हाम्रो फाइनाइटै हुन्छ। सो भर्टेक्स निकाल्न सकियो भने टेन्सन भएन, अरू चिज हामीलाई आवश्यक परेन। अब तिनवटा कर्नर्सहरू देखियो यो रिजनको। अब यही तिनवटा कर्नरहरूलाई हामी पोइन्ट आउट गर्छौँ। 15, 0, यहाँ 15 भन्दै जाँदा 7.5मा छ मेरो, 7.5 2 युनिट लिएको भएर मैले 15मा राखिरहेको छु त्यहाँ 0 र 20। अब यो इन्टरसेक्टेड पोइन्ट निकाल्नको लागि दुईवटा इक्वेसनलाई हामी यहाँ सल्भ गर्छौँ। ग्राफ भएको भए ग्राफबाट पनि आउन सक्थ्यो, तर पनि यो फ्र्याक्सनमा आउने भ्यालुहरू ग्राफमा पनि एकुरेट हुँदैन। त्यस्तो बेलामा हामीले यसलाई रफमा सल्भ गर्नै पर्छ एकुरेट एन्सरको लागि, नभए हामी अन्दाज गरेको एन्सरले सही एन्सर नदिन सक्छ। यो कुरा ख्याल गर्ने। र यहाँबाट चाहिँ एक्सको भ्यालु सल्भ गर्दै जाँदा चाहिँ 55.7 आयो भने यही एक्सको भ्यालुलाई अर्को इक्वेसनमा लगेर पुट गरिदिने भने वाइको भ्यालु आउँछ। सो यसरी एक्स र वाइको भ्यालु नै लगेर हामीले इन्टरसेक्सन पोइन्टको रूपमा राख्छौँ र फिजिबल रिजनमा तिनवटा भर्टिसेसहरू देखा पर्छ। यही भर्टिसेसहरूलाई अब हाम्रो अब्जेक्टिभ फङ्सन अर्थात् त्यहाँ जेड is equal to भनेर हामीलाई जति दिएको छ त्यसमा लगेर हामी पालै पालो सब्स्टिच्युट गर्छौँ र हाम्रो त्यहाँबाट चाहिँ हाम्रो एउटा कन्क्लुजन आउँछ। हामीलाई यहाँनिर अब्जेक्टिभ फङ्सन 20 र 30y, 20x plus 30y को रूपमा दिएको छ। हामीले यस्तो सानो टेबल बनाउँछौँ, भर्टिसेसहरू राख्छौँ फर्स्ट पार्टमा, सेकेन्डमा फङ्सन राख्छौँ, थर्डमा रिमार्क्स भनेर राख्छौँ र भर्टिसेसहरूलाई यहाँ जे छ त्यो भर्टिसेसहरूलाई पालै पालो लेख्छौँ। यहाँ एबिसी भनेर नाम दिन सकिन्छ, जसलाई जे भन्दा पनि हुन्छ, केही फरक पर्दैन। सो एबिसी 0, 20, 0, 20 सबै भ्यालुहरू अब हाम्रो function z is equal to 20x plus 30y को रूपमा छ। त्यसैले लगेर माथि चाहिँ 20x plus 30 राखिदिन्छौँ र यहाँ क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर। अब हाम्रो एक्सको भ्यालु 15 र वाइको भ्यालु 0 लगाएर राख्छौँ फर्स्ट पोइन्टको लागि र यसबाट हाम्रो 300 आउँछ। त्यसै गरी सेकेन्डको लागि पनि हामी यो भ्यालुहरू लगाएर राखेर सब्स्टिच्युट गर्दै क्यालकुलेसन गर्छौँ, जति आउँछ त्यो नै हाम्रो यसको value at the point B भनेर आउँछ। सी भन्ने पोइन्टमा पनि हामीले त्यो भ्यालु लगाएर पुट गरिदिने भने हाम्रो 600 आउँछ। यहाँबाट मिनिमाइजेसन भनेको थियो, सबभन्दा सानो भ्यालु हाम्रो 285 आयो। त्यसबाट minimum value of z is 285 at point B भन्न सक्यौँ र म्याक्सिमम भ्यालु सोधेको भए यो क्वेसनमा चाहिँ हाम्रो एन्सर 600 हुन्थ्यो एट पोइन्ट सी 0, 20मा। यसरी म्याक्सिमाइज र मिनिमाइज दुवै पनि सोध्न सक्छ कहिलेकाहीँ अप्टिमाइज भनेर, अप्टिमाइज भन्यो भने दुवै लेख्ने, म्याक्सिमाइज र मिनिमाइज भन्यो भने आफ्नो भ्यालु मात्रै लेख्ने। 16 number, solve the following equation by using matrix or determinant method भन्छ। डिटर्मिनान्ट मेथड भनेको क्रामर्स रुल पनि हो र क्रामर्स रुल नै हो सजिलो। अर्को म्याट्रिक्स मेथड भने चाहिँ row equivalent method, matrix inverse method धेरै कुरा इन्डिकेट गर्न सक्छ। अब यो सजिलो भएको भएर हामी क्रामर्स रुल नै युज गर्छौँ। यहाँनिर क्रामर्स रुलमा चाहिँ विशेष गरी डिटर्मिनान्टहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ अनि इक्वेसनहरू लेख्दा तलमाथि लेख्न सकियो, केही फरक परेन। मैले अलिकति सजिलो हुन्छ कि भनेर मैले लास्ट इक्वेसनलाई माथि फर्स्टमा राखेको, केही फरक पर्दैन। तर कसैले फर्स्टमा सेकेन्डमा यो इन्टरचेन्ज गरेर राखेको छ भने डीहरूमा चाहिँ फरक आउन सक्छ, डिटर्मिनान्टहरूमा फरक आउन सक्छ भ्यालु, तर फाइनल एक्स वाइ जेडहरूको भ्यालुहरूमा चाहिँ केही पनि फरक आउँदैन, यो कुरा पनि ख्याल गर्ने। अब भएका इक्वेसनमा भएका सबै कोएफिसिएन्टहरूलाई यसरी हामीले एउटा सिस्टमेटिक वेमा लेख्यौँ भनेदेखि हामीलाई अहिले यहाँ डिटर्मिनान्ट लेख्नलाई कन्फ्युज हुँदैन। यति कुरा गर्छौँ र अब हामी यहाँबाट डी भन्ने पहिलो डिटर्मिनान्ट निकाल्छौँ कोएफिसिएन्ट डिटर्मिनान्टको रूपमा। अब यहाँभित्र भएका कोएफिसिएन्टहरू एक्स वाइ जेडका कोएफिसिएन्टहरू जे जति छन् ती सबैलाई हामीले डीको रूपमा राख्छौँ। अब भने अब D1, D2 र D3 अर्थात् डिएक्स, डिवाई, डिजेडहरूमा चाहिँ राइट साइडमा भएको टर्महरूले त्यही रिलेटिभ पोजिसनलाई रिप्लेस गर्दै हामी लेख्छौँ। डी भनेको यो भित्र एक्स वाइ जेडको कोएफिसिएन्ट भयो र यसमा चाहिँ अब फेरि एक्सपान्सन मेथड जुन हामीले अगाडि पनि गरेका थियौँ सर्ट क्वेसनको रूपमा, त्यही आइडिया लगाउँदै 1 खोल्छौँ, 1को सिधा सिधा क्यान्सल गर्छौँ अनि अर्को 1को लागि फेरि त्यसको सिधा सिधाको क्यान्सल गर्दै बाँकी रहेको भ्यालु राख्छौँ र यसलाई सिम्प्लिफाई गर्दै हामी डिटर्मिनान्टको भ्यालु निकाल्छौँ। यसबाट यसको भ्यालुहरू सबै क्यालकुलेसन गरिसकेपछि डीको भ्यालु आउँछ।
त्यसै गरी D1, D2 र D3 हो, dx, dy, dz जे भने पनि हुन्छ। तिनीहरूको पनि भ्यालु निकालेर हामी सजिलैसँग XYZ को भ्यालु निकाल्न सक्छौँ। यो क्यालकुलेसन गर्दैछौँ हामी यसमा, यसको भ्यालु आउँछ फाइनली -5, यो चाहिँ d को भ्यालु भयो। त्यसै गरी हामी D1 निकाल्दा मैले भनिहालेँ फर्स्ट कोलुम अर्थात् x को कोएफिसिएन्टलाई राइट साइडले रिप्लेस गर्ने हो। dx dj भने पनि dx dx 1 j भने पनि 1 2 3 लाई हामीले 5 9 10 ले रिप्लेस गर्छौँ र बाँकी रहेको चिज एज it is राख्छौँ। 1 -3 2 र 1 7 5 यति राखेर हामी यहाँ सिम्प्लिफाई गर्दा यसको भ्यालु निकाल्ने भने -72 आउँछ। त्यसै गरी D2 अर्थात् dy निकाल्न सक्छौँ। त्यो भनेको सेकेन्ड अर्थात् कोएफिसिएन्ट y को कोएफिसिएन्टलाई राइट साइडले रिप्लेस गर्छौँ, अरू सबैलाई एज it is लेख्छौँ। 1 2 3 1 7 5 र सरी 1 7 5 को ठाउँमा चाहिँ अब आफ्नो ठाउँमा त भइहाल्यो, बिचमा चाहिँ 5 9 10 ले रिप्लेस गर्छौँ 23। त्यसै गरी D3 को भ्यालु पनि सेम एज 1 7 5 लाई राइट साइडले रिप्लेस गरेर अरू सबै एज it is राखेर हामी भ्यालु निकाल्ने हो भने यति भ्यालु आउँछ। अब यसलाई सल्भ गर्दै जान्छौँ, सल्भ गर्दाखेरि यसको भ्यालु आउँछ 24। यसरी dx, dy, d, D1, D2, D3 सबै आइसकेपछि अब हामीले यहाँनिर finally x is equal to D1 by d अर्थात् -72 बाई 5 गर्दा 72 बाई 5 नै एन्सरको रूपमा आयो। Y is equal to D2 by d र यसरी निकालेको x y z हाम्रो आन्सर राइट छ कि छैन भनेर सजिलैसँग चेक गर्न सक्छौँ। यी भ्यालुहरूलाई लगेर इक्वेसन क्वेसनमा लगेर राख्दा सेटिस्फाई गर्यो, right side left side equal भयो भने हामी मिल्यो भन्ने बुझ्छौँ। 17 नम्बरमा चाहिँ हामीसँग एउटा डिसिजन मेकिङ रिलेटेड क्वेसन छ। डिसिजन मेकिङ प्रब्लम एउटा सजिलो अर्को युनिट हो। यसको भिडियो पनि मेरो च्यानलहरूमा दुई चारवटा भिडियोहरू मैले पहिला पनि बनाएको छु, यो गएर हेर्नु होला। यसको डिटेल भिडियो अझ त्यहाँनिर छ र यसमा मैले अलिकति सर्टकट रूपमा गरेको छु, हुन त यति गरे पुगिहाल्छ यो क्वेसनलाई चाहिँ। अब यसमा कस्ट प्राइस अनि सेलिङ प्राइस भनेर हामीलाई छुट्याएर दिएको छ र कुनै एउटा चाहिँ भेन्डरको कुरो हो यो, केही रोजेसहरू बेच्दैछ उसले, केही डोजन रोजेसहरू। यसमा चाहिँ EMV, EPPI र EVPI हरू निकाल्न पर्ने भनेको छ। अब यसलाई हामी टेबुलर फर्ममा लगेर PF table अर्थात् PF calculate गर्छौँ। यसरी फर्स्ट लाइनमा हामीले PF probability राखेको छौँ, सेकेन्ड लाइनमा डिमान्ड, अब डिमान्ड र सप्लाई हामीलाई जति दिएको थियो त्यो चिजलाई दुवै साइडमा राख्छौँ। Cost price 10, selling price 30, अनि त्यसो भए एउटा सामान बिक्री गर्न पायो भनेदेखि अब उसलाई कति भयो त नाफा भन्दा 20बाट 30बाट 10 गयो 20 रुपियाँ। एउटा सामान बिक्री भए बापत नाफा हुने भनेको 20 रुपियाँ भयो भने एउटा सामान बिक्री भएन भने उसको घाटा अर्थात् त्यो खेर गयो, कस्ट प्राइस नै खेर जाने भयो। अनि सेल्भेज भ्यालु यहाँ 0 छ अर्थात् कबाड मूल्य छैन, त्यसो भएर हामी 10 नै राख्छौँ। यसरी बिक्री भए बापत 20 रुपियाँ नाफा, बिक्री नहुँदाखेरि चाहिँ 10 रुपियाँ घाटा। यसरी PF value निकाल्ने अर्थात् टेबलको भ्यालु, टेबलभित्रको भ्यालुहरू राख्नलाई चाहिँ हामी sold item into marginal profit minus unsold item into marginal loss भन्छौँ। यो भ्यालुहरू लगेर बिक्री भएको आइटमलाई मार्जिनल प्रफिटले, बिक्री नभएको आइटमलाई मार्जिनल लसले मल्टिप्लाई गरेर यो फर्मुलामा राखिदियो भने each and every value calculate गर्न सक्छौँ। यहाँ 70वटा सामान बिक्री गर्न राख्दा 70वटै डिमान्ड आयो, त्यस भएर 70वटै बिक्री भयो भनेर बुझ्नु पर्यो र 7 दुना 1400 भनेको 1400 चाहिँ यो केसमा नाफा भयो भनेर बुझ्नु पर्यो। यो PF भनेको प्रफिटै हो, अरू खासै त्यसो धेरै डिटेलमा बुझ्नु परेन। र त्यसै गरी 70वटा स्टक राखेको तर 80वटा डिमान्ड आयो भने पनि 10जना फिर्ता भयो भनेको, फिर्ता हुँदाखेरि नाफा घाटा केही हुने भएन, जस्ट 70वटा सामान बिक्री भयो, त्यसो भएर 1400 नै भयो। र इच एन्ड एभ्री भ्यालु सबै अब यो लाइनमा 1400 नै हुन्छ। तर सेकेन्डमा अब हामी स्टक 80 राख्दाखेरि डिमान्ड 70 भयो भन्दै गर्दा 10वटा सामान चाहिँ खेर गयो भन्ने बुझिन्छ। 70वटा सामान बिक्री हुँदा 20 रुपियाँ प्रति सामानमा नाफा र 10वटा खेर गयो घाटा चाहिँ 10 रुपियाँ भन्दाखेरि यति हिसाब गर्दाखेरि चाहिँ हामी यहाँसँग 1300 रुपियाँ आउँछ। त्यसै गरी अर्कोमा चाहिँ 80वटा सामान राखेको 80वटा बिक्री भयो भन्दा 80 इन्टु 20 नै यसको टोटल नाफा भयो, त्यो 1600 भयो। सिमिलरली अब हामीलाई सबै चाहिँ यहाँनिर 1600 1600 को रूपमा आउँछ। यो एउटा यहाँ सिस्टमेटिक वेमा बसिरहेको हुन्छ भ्यालुहरू, तैपनि हामीले त्यसरी घोक्नुभन्दा पनि बुझेर काम गर्ने। 17 टु 20, 20वटा बिक्री भयो, 20वटा चाहिँ लस गयो भनेर बुझ्नु पर्यो।
सरी 20 होइन, यहाँ 70वटा बिक्री भयो, 20वटा लस भयो भन्ने केसमा 1200 भयो। र यसै गरी यो सबै भ्यालुहरू यहाँनिर राख्दै सिम्प्लिफाई गर्न सकिन्छ। 1500 आउँछ। यसमा 90वटा राखेको 90वटै बिक्री भयो, 9 2 जा 1800 भयो। र अब 100वटा राखेको तर 70वटा मात्रै बिक्री भयो, 30वटा खेर गयो, त्यसो भए 30 इन्टु 10 चाहिँ हाम्रो लस भयो, 70 इन्टु 20 चाहिँ प्रफिट भयो भन्ने हिसाबले 1100 भयो। यसै गरी सबै भ्यालुहरू हामी निकाल्दै जान्छौँ र प्रोफिट टेबललाई कम्प्लिट गर्छौँ। यो भयो पे अफ टेबल मात्र भनेको छ भने हामी यति मात्र गर्थ्यौँ। यसबाट म्याक्सिम्याक्स, म्याक्सिमिन क्राइटेरियाबाट डिसिजन ल्याऊ भनेर हामीलाई क्वेसन सोधिरहेको हुन्छ। यो साल चाहिँ सोधेको रहेनछ, अब हाम्रो पालिमा सोध्न सक्छ, यो कुरा पनि ख्याल गर्ने। त्यसको लागि डिटेल भिडियो छ, त्यो भिडियो गएर हेर्ने यही च्यानलमा। र अब हामी इएमबी क्यालकुलेट गर्छौँ। इएमबी क्यालकुलेट भनेको यो आफआफ्नो पे अफ भ्यालुले आफआफ्नो प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्दै एड गर्नु भनेको स्केलर मल्टिप्लिकेसन भनेर बुझ्दा हुन्छ। 1400 into 0.1, 1400 into 0.2 plus 1400 into 0.4 plus 1400 into 0.3, यो सबैलाई क्यालकुलेट गरेपछि हाम्रो भ्यालु यहाँनिर आइपुग्छ। इएमबी 1400 नै हुन्छ यहाँनिर। त्यसो भएर 1400 चाहिँ इएमबी फर स्टक 1 70 भन्न सक्छौँ। त्यसरी स्टक 2 को लागि इएमबी कति भन्दा फेरि पनि आफआफ्नो सिधा 1300 into 0.1, 1600 into 0.2, 1600 into 0.4, 1600 into 0.3 गर्दै जान्छौँ र सबै क्यालकुलेसन गर्न सक्छौँ। र सबैले सबैलाई यो मल्टिप्लाई गर्दै एड गर्दै जाँदाखेरि यो भ्यालु टेबल फिलअप गर्छौँ। यो चाहिँ हाम्रो इएमबी हुन आउँछ। अब इएमबी क्राइटेरियाबाट डिसिजन ल्याऊ भनेर आउँछ कहिलेकाहीँ, त्यो बेलामा हामीले म्याक्सिमम इएमबी जसको छ त्यही स्टक उसले राख्छ भनेर हामी डिसिजन दिन सक्छौँ। हामीलाई यहाँनिर इएमबी डिसिजन ल्याऊ चाहिँ भनेको छैन, इपिपिआई निकाल्नु भनेको छ। अब इपिपिआई निकाल्नु भनेको चाहिँ डायगोनल इलिमेन्टहरूले पेअफ, डायगोनल पेअफहरूले रिलेटिभ प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्ने हो यहाँ चाहिँ। अब डायगोनल इलिमेन्ट भनेको हाम्रो 1400, 1600, 1800 र 220, सरी 20,000, 2000 हो। अब यिनीहरूले आफआफ्नो प्रोबाबिलिटीलाई मल्टिप्लाई गरेपछि हाम्रो इपिपिआई आउँछ। यो इपिपिआई पनि निकाल्ने, इएमबीहरू पनि निकाल्ने, अनि त्यसपछि इभिपिआई पनि निकाल्नु भनेको छ। अब यो क्वेसन नै पहिला हामीलाई 15 मार्क्समा लङ क्वेसनको रूपमा सोध्थ्यो भने यहाँ चाहिँ 10 मार्क्सको लागि अब लङ क्वेसन, भेरी लङ नभनौँ, लङ क्वेसन नै भए पनि यसलाई सल्भ गरेपछि हाम्रो यहाँ 1780 आउँदैछ यो इपिपिआई भयो भने। अब हामी इभिपिआई निकाल्छौँ। इभिपिआई भनेको चाहिँ इपिपिआईबाट म्याक्सिमम इएमबी सबट्र्याक्ट गर्ने हो। यो EMB for stock 1, EMB for stock 2, EMB for stock 3 भनेर छुट्याएर लेखिदियो भने अझ हामीलाई सजिलो हुन्छ। यिनीहरूमध्ये सबैभन्दा ठुलो भनेको 6080 हो, यो पनि ख्याल गर्ने, अहिले हामीलाई काम लाग्छ। र now इभिपिआई भनेको चाहिँ इपिपिआई माइनस म्याक्सिमम इएमबी हो। इपिपिआई भनेको 1718 माइनस म्याक्सिमम इएमबी भनेको हाम्रो 1680 हो। 1680 सबट्र्याक्ट गरिदिने 1780बाट 100 आयो, 100 चाहिँ हाम्रो इभिपिआई भयो। यसलाई हामी कस्ट अफ इन्फर्मेसनको रूपमा पनि ट्रिट गरेर आउँछौँ। कहिलेकाहीँ हामीलाई कस्ट अफ इन्फर्मेसन निकाल्नु भनेर आउँछ, त्यो पनि ख्याल गर्ने। सो म्याक्सिमम इएमबी चाहिँ 90मा म्याक्सिमम इएमबी क्राइटेरियाबाट डिसिजन ल्याऊ भनेको बेलामा चाहिँ हामी स्टक 30 चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हो भन्न सक्छौँ। र अब हामी 18 नम्बरमा जान्छौँ। 18 नम्बरमा चाहिँ below are the given annual production of sugar in 1000 ton of factory। हामीलाई यहाँनिर एउटा ट्रेन्ड लाइनको इक्वेसन बनाऊ भनेको छ। लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन निकाल्नु अनि प्लट गर्नु ग्राफमा, मन्थली इन्क्रिमेन्ट निकाल्नु अनि production of sugar for 2020 निकाल्नु भनेको छ। यो टाइम सिरिजको इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन हामीलाई हरेक इक्जाममा सोधिरहेको हुन्छ। यसको पनि केही भिडियोहरू यहाँनिर यही च्यानलमा छ, गएर हेर्नु होला। यसमा चाहिँ अब यही डाटालाई मैले भर्टिकली यहाँ लेख्ने काम गर्दैछु। 2011, 2012, 2013, 2014 र 2015, 16, 17सम्मको डाटा हामीसँग 7 वर्षको डाटा, प्रत्येक वर्ष इच इयर प्रत्येक वर्षको डाटा छ, एक एक वर्षको ग्याप छ, त्यो पनि अड छ। त्यस्तो बेलामा हामीलाई सजिलो हुन्छ। यहाँ इयर अफ ओरिजिन 2014 बिचमा जे छ त्यही लिने हो र हरेक इयरलाई त्यो year of origin 2013 14 घटाइदिएपछि यहाँ समेसन एक्स जिरो आउँछ। समेसन एक्स जिरो आउने केसमा हामीले यहाँबाट कन्सट्यान्टको भ्यालुहरू निकाल्न हामीलाई सजिलो भइरहेको हुन्छ। र अब वाइको भ्यालु पनि जोडिदियो भने यो टोटल प्रडक्सन पनि आउँछ। अहिले हामीलाई इक्वेसन बनाउने बेलामा यो पनि चाहिन्छ। यसरी यो बिचमा भएको एयर चाहिँ सब्ट्र्याक्ट गरेर आउने एक्स चाहिँ समेसन एक्स जिरो बनायो भने हामीलाई सजिलो हुन्छ। समेसन एक्स स्क्वायर पनि चाहिन्छ, समेसन एक्स स्क्वायर निकालेर राखौँ। समेसन एक्स why भनेको एक्स र वाइहरूलाई मल्टिप्लाई गरेर लेखेको हो। यो सबै भ्यालुहरू यहाँनिर क्यालकुलेट गरेर राखौँ, जति आउँछ त्यो चिजहरूलाई नै हामी एड गरेर हामी यहाँ 56 को रूपमा लेख्यौँ। र अब हामी यहाँनिर ट्रेन्ड लाइनको इक्वेसन वास्तवमा y is equal to y को फर्ममा लेख्छौँ, a plus bx। कसैले यसमा अरू इन्डेक्सहरू पनि युज गरिरहेको हुन्छ, नो प्रब्लम, आफ्नो हिसाबले राख्न पाइयो। नर्मल इक्वेसन भनेर हामी यहाँ कहिलेकाहीँ कहिले यो चाहिँ लेख्दा चाहिँ सजिलो हुन्छ, कसैले नलेखिकन पनि गरिरहेको हुन्छ। नर्मल इक्वेसन भनेको त्यही ट्रेन्ड लाइनको इक्वेसनमा यक्स समेसन राख्दाखेरि आउने पहिलो नर्मल इक्वेसन हो, जसलाई समेसन एक्स जिरो भएको भएर हामीलाई ए को भ्यालु निकाल्न सजिलो भयो। समेसन why by Enco value दुइटालाई डिभाइड गरेपछि 623 डिभाइड बाई 7 गरेपछि आउँछ भने समेसन एक्स why हाम्रो टेबलबाट, हाम्रो ट्रेन्ड लाइनबाट यक्सले मल्टिप्लाई गरेर समेसन लगाइदियो भने अर्को नर्मल इक्वेसन आउँछ, जसमा समेसन एक्स जिरो भएको कारणले गर्दा बीको भ्यालु हामी डाइरेक्ट निकाल्न सक्छौँ, summation x y by summation x square। अब समेसन एक्स स्क्वायर यहाँनिर 28 आइरहेको छ, सो 28 लगेर राख्यो भने 2 आउँछ। सो बी पनि आयो कोएफिसिएन्टको रूपमा, एक्सको कोएफिसिएन्टको रूपमा, जसलाई हामी इन्क्रिमेन्ट भन्छौँ। प्लस आयो भने इन्क्रिमेन्ट, माइनस आयो भने डिक्रिज भन्न सक्छौँ। ट्रेन्ड लाइन डिक्लाइन छ कि इन्क्लाइन छ भन्ने कुरा चाहिँ घट्दैछ या घट्दैछ भन्ने कुरा बीको भ्यालुले थाहा हुन्छ। यसरी y is equal to 89 plus 2x भनेर यो ट्रेन्ड लाइनको रूपमा आयो। यो नै हाम्रो एक हिसाबले यो ट्रेन्ड लाइनको इक्वेसनको रूपमा आन्सर भयो। फर्स्ट क्वेसन हामीले गऱ्यौँ। अब ट्रेन्ड भ्यालुजहरू निकाल्नु भनेको छ। ट्रेन्ड भ्यालुजहरू निकाल्नको लागि हामीले 2011, 2012, 2013हरूको लागि एक्सको भ्यालु कति भनेर हामीले माथि टेबलमा पनि निकालिसकेका छौँ। ती भ्यालुहरू चाहिँ अब पालै पालो एक्सको भ्यालु निकालिसकेका छौँ माथि, त्यही एक्सको भ्यालु नै अब हामी एकचोटि मैले फेरि गरेर देखाइरहेको छु। 2011को लागि भन्दै गर्दा एक्सको भ्यालु -3 आएको छ, त्यही -3 नै लगेर अब एक्सको ठाउँमा लगेर राखिदिन्छौँ। एक्सको भ्यालुमा लगेर -3 लगेर राख्दा जति आउँछ त्यो नै हाम्रो ट्रेन्ड भ्यालुज फर 2011 भयो भनेर बुझ्नु पर्यो। यसरी 83 आयो। त्यसै गरी 2012को लागि वाइ टुवेल्भको लागि हाम्रो -2 छ एक्सको भ्यालु, सो -2 लगेर पुट गरेर सिम्प्लिफाई गर्ने हो भने हाम्रो कति आउँछ यहाँ यो भ्यालु हेरौँ, 85 आयो। Similarly other value can be shown in above table भनेर हामीले टेबलमै लेख्दा हुन्छ यो कुरा। सबै चिजहरूलाई टेबलमा देखाइसकेपछि ट्रेन्ड भ्यालुजहरू पनि आउँछ। अब यी ट्रेन्ड भ्यालुज र एक्चुअल भ्यालुहरूलाई नै अब हामीले टेबलमा लगेर पुट गरियो, सरी ग्राफमा लगेर पुट गरियो भनेदेखि नै यो ग्राफमा प्लट गरेको भनेर बुझिन्छ। यो सबै क्यालकुलेसन गरौँ। यो अहिले हाम्रो ग्राफमा प्लट गर्ने बेलामा चाहिन्छ -1 राखौँ। त्यसै गरी अर्को 0 छ, 0 हुँदाखेरि त 89 नै भइहाल्यो। 1 राख्दाखेरि कति आउँछ त्यो हेरौँ, 91 भयो। 2 राख्दाखेरि 93 भयो। त्यसै गरी 3 राख्दा कति आउँछ, 95 भयो। यी सबै भ्यालुहरू अब हाम्रो यहाँ ग्राफ स्केचिङमा ग्राफ प्लट गर्दाखेरि काम लाग्छ। ट्रेन्ड ग्राफ र सो the trend line भनेको छ। अब ग्राफ बनाउनलाई यस्तो बक्स बनाउँदा नि हुन्छ, दुईतिर मात्रै साइडमा लेख्दा नि हुन्छ। एक साइडमा इयर लेख्ने, अर्को साइडमा प्रडक्सन इन थाउजन्ड, थाउजन्ड भनेको छ कि लाख भनेको छ त्यो विचार गरेर लेख्ने। र यसै गरी अब हामीले यहाँ इच करेस्पोन्डिङ पोइन्टहरू जस्तो 2011को लागि 77 भनेको छ, अब 2011को 77 ख्याल गर्ने। तर यो बढ्दै गर्दाखेरि 77 भन्दा ठुलो भ्यालुहरू मात्रै हाम्रो टेबलमा भएको भएर यो युजलेस भयो तलको पार्ट। यस्तो बेलामा ग्राफ राम्रो बन्दैन, त्यसो भएर मैले 70बाट स्टार्ट गरेँ, तल ब्रेक गरेँ, यसलाई फल्स लाइन भन्छ। तल फल्स लाइन गर्ने र माथि 70बाट स्टार्ट गर्ने टु टूको ग्यापमा। अब हाम्रो ग्राफमा भ्यालुहरू प्लटिङ राम्रो देखिन्छ र त्यसको लागि हो यो। र यसरी 77 हुँदै गर्दा 2011को सिधा र यता 77को सिधा एउटा पोइन्ट मेन्सन गर्ने। त्यसै गरी इच एन्ड एभ्री, त्यसै गरी 2012मा 88 भनेको छ, सो 88को सिधा र 12को सिधा, 2013मा 94को सिधा भनेको छ, सो 94को सिधा, यी सबै भ्यालुहरू पुट गरेर स्ट्रेट लाइनले जोइन गर्ने भने हाम्रो एक्चुअल लाइन आउँछ। यो लाइन भन्दै गर्दा अब स्ट्रेट लाइन त होइन, यो कर्भको रूपमा बाङ्गोटिङ्गो रूपमा आउँछ। अब लाइन भन्न चाहिँ भन्ने वर्ड नै यसमा युज गरिराखेको हुन्छ। यो भयो हाम्रो एक्चुअल लाइन। यिनीहरूलाई अब हामी जोइन गरिदिन्छौँ भने हाम्रो एक्चुअल लाइन आउँछ।
ल यो भयो एक्चुअल लाइन। यो अरू सबै हामीले सजिलोको लागि यसो जोइन गरे हो, यो जोइन गरेर देखाउनु पर्दैन। Actual line. अब ट्रेन्ड लाइनहरूलाई, अब यो त भयो एक्चुअल लाइन। अब यो ट्रेन्ड लाइन भनेर जुन हामीले ट्रेन्ड भ्यालुजहरू डिफाइन क्यालकुलेट गरेका थियौँ, ती ट्रेन्ड भ्यालुजहरूलाई लिएर अब हामीले यो ग्राफमा प्लट गरिदिने हो भने जस्तो यहाँ 83 छ, अनि त्यसरी 85 छ, 87 छ, 11को लागि 83, 12को लागि यो चिज छ। यो चिजलाई पनि अघिको जस्तै गरी प्लट गरिदिने हो भनेदेखि चाहिँ यहाँनिर डिफ्रेन्ट पोइन्टहरू फेरि आइपुग्छ। त्यो पोइन्टहरूलाई प्लट गर्ने हो भने चाहिँ हाम्रो ट्रेन्ड लाइन भन्छौँ हामी त्यसलाई। यसरी एकातिर एक्चुअल लाइन, अर्कोतिर ट्रेन्ड लाइन, यो दुवैलाई प्लट गर्ने काम चाहिँ यो ग्राफिक वर्क भनौँ। यसमा यो ट्रेन्ड यही प्याटर्नलाई पछ्याउने हो। एक्चुअल लाइनलाई पछ्याउँदै ट्रेन्ड लाइनले चाहिँ के भ्यालु दिन्छ त भनेर हामीले निकालेको यो एक्सपेक्टेड भ्यालुहरू भन्न पनि मिल्छ यसलाई। यसलाई धेरै मेथडबाट गरेर हुन्छ। यो चाहिँ हामी लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन इस्टिमेट गऱ्यौँ। अब अरू मेथड जस्तो ग्राफिक मेथड हुन्छ, बाई फ्री ह्यान्ड मेथड भनेर हुन्छ, ratio to moving average मेथडहरू भनेर हुन्छौँ। धेरै मेथडहरू छ, त्यसमध्येको यो चाहिँ लिस्ट स्क्वायर मेथड अझै धेरै इम्पोर्टेन्ट हुन्छ यो टपिकको लागि। अर्को छ monthly increase in the production भनेको छ। हामीले अघि नै पनि भन्यौँ बीको भ्यालुले प्लस आयो भने हामी इन्क्रिमेन्ट भन्छौँ। बीको भ्यालु यहाँ 2 आएको छ, यो पर इयर डाटा हो, इयरली डाटा भएको भएर एक वर्षमा 2000 नाफा भयो, 2000 प्रडक्सन इन्क्रिज भयो भन्नु, प्रडक्ट इन्क्रिज भयो भन्नु बुझ्छौँ। अब एक वर्षमा 2000 हुन्छ भने एक महिनामा कति हुन्छ त भन्दा यसलाई 12ले 2000लाई डिभाइड गरेपछि जति आउँछ त्यो चाहिँ हाम्रो मन्थली इन्क्रिमेन्ट हुन्छ। यदि बीको भ्यालु नेगेटिभ आइरहेको भए डिक्रिमेन्ट, मन्थली डिक्रिमेन्ट भन्ने बुझ्थ्यौँ यसरी। तर डाटा दुई दुई वर्षको ग्यापिङमा दिएको भएदेखि हामी 2 वर्षको अर्थात् 24 महिनाले डिभाइड गर्नु पर्थ्यो। यो पनि ख्याल गर्ने, कहिलेकाहीँ झुक्याइदिन सक्छ। यो चाहिँ 1 मन्थ प्रत्येक इयर ग्याप 1 भएको भएर एक एक वर्षको हिसाबले चाहिँ 12ले डिभाइड गरेको। अर्को छ एस्टिमेसन फर 2020, 20को लागि पनि त हामीले यक्सको भ्यालु निकाल्नु पर्यो, टीको भ्यालु पो 2020 दिएको छ, अनि टी माइनस 200 2020 14 भनेको हामीले पहिला इयर अफ ओरिजिन चाहिँ ल्याएको थियौँ त्यो राखेको, एक्सको भ्यालु 6 आयो। अब हाम्रो यो ट्रेन्ड लाइनमा लगेर 6 लगेर पुट गरिदिन्छौँ भनेदेखि हाम्रो एक्सपेक्टेड भ्यालु आइपुग्छ। यो चाहिँ हाम्रो लास्ट बी नम्बरको आन्सरको रूपमा 101 इन 1000 भनौँ, 1000मा डाटा दिएको भएर यो चाहिँ हाम्रो 18 नम्बरको प्रब्लम सल्युसन भयो। 19 number last question. 19 नम्बरमा चाहिँ विशेष गरी यो लङ क्वेसन यो डाटा एरेन्जमेन्टसँग रिलेटेड छ। यो डाटालाई पहिला हामीले एरेन्ज गर्नुपर्ने हुन्छ 25, 34, 34, 44। यसमा चाहिँ विशेष गरी यो 34 र 35 ग्याप अलरेडी चाहिँ दिएको छ। त्यसो भएर हामीले यहाँ 34सम्मै लिने हो। फर्स्ट पार्टमा 34 लिने, फर्स्ट ग्रुपमा हामी 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34सम्मको डाटा लिने, काउन्ट गर्ने अनि ट्यालीबारमा लेख्ने चलन हुन्छ। कसैले ट्यालीबार युज गर्दा पनि हुन्छ, नभए यसरी, नभए यसलाई काटेर 5 लेख्दा भइहाल्छ। त्यसै गरी अर्कोमा 35 to 44, 35 to 44मा पनि फेरि हामी अब 44 अघिकै कुरा मैले यहाँनिर गरेँ र 35 to 44मा चाहिँ अब हामी 35 लिन्छौँ र 44 पनि लिन्छौँ। यसै गरी काउन्ट गर्ने हो भने सबै यहाँनिर भ्यालुहरू दुवै अगाडिको र पछाडिको दुवै इन्क्लुड गर्नुपर्छ। यो इन्क्लुसिभ सिरिज भन्छ यसलाई, इन्क्लुड गरेको छ यहाँ इच एन्ड एभ्री अगाडि बाउन्ड्री पोइन्टहरूलाई, बाहिरपट्टिको पोइन्टहरूलाई। अनि सिएफ निकाल्छौँ। यहाँ केही सिएफसँग रिलेटेड कामहरू गर्नुपर्ने भएको भएर सिएफ निकाल्ने आइडिया अगाडिको जस्तै भइहाल्यो। र यसरी 50 जना वर्कर्सहरूको इन्फर्मेसन दिएको थियो जसलाई हामीले एउटा ग्रुपमा डिभाइड गऱ्यौँ। फर्स्ट क्वेसनले भन्दैछ find the number of firm having profit between 37 lakh and 58 lakh. अब यहाँनिर यो र डाटा नै हामीलाई एभाइलेबल छ भने हामीले यो टेबलबाट अर्को हिसाबले गरिराख्नु परेन। हामीले सोझै यहाँनिर 38 देखि 57सम्म अर्थात् 37 भन्दा ठुलो र 58 भन्दा सानो भ्यालु कतिवटा छ त्यो काउन्ट गर्ने हो। यदि यो र डाटा नदिएको भए चाहिँ हामी यहाँबाट फरक तरिकाले 35 र 44 को बिचतिरको भ्यालु र 55 र 64 को बिचतिरको भ्यालु भनेर हामी निकाल्थ्यौँ भने यहाँ त जब र डाटा नै एभाइलेबल छ भने हामी यही टेबलबाट सोझै हामी 38, 39 हुँदै 57सम्मको डाटा जतिवटा छ त्यसलाई काउन्ट गरेर यतिवटा फर्मले चाहिँ यो 37 र 58 लाखको बिचमा चाहिँ प्रडक्सन गर्छन्, प्रफिट गर्छन् भनेर भन्न सकिन्छ है। त्यसबाट there are 29, यहाँ काउन्ट गर्ने भने 29वटा फर्म चाहिँ यो बिचमा परेको भन्ने देखियो र यसलाई सजिलैसँग यहाँ लेख्न सकियो। र त्यसै गरी अब हामी यहाँनिर अर्को पार्टमा यो अलिकति ल्याङ्ग्वेज यहाँनिर चाहिँ मिसप्रिन्ट भएको अथवा छुटेको छ। Lowest profit of above 10% of firm भन्न खोजेको हो भनेको 10%, lowest profit of above 10% भनेको टोटल 100% डाटालाई चाहिँ एबोभ 10% भनेको माथिपट्टिको 10% डाटा मध्येको सबभन्दा लोएस्ट भनेको हाम्रो P90 हुन आउँछ यो पोजिसन। यो पोजिसन चाहिँ यहाँनिर निकाल्नु भनेको P90 को भ्यालु निकाल्ने आइडिया हामीले फर्स्ट पार्टमा सुरुमा हामीले गरिसकेका छौँ। त्यसो भएर मैले फेरि यसलाई रिपिट गरिनँ। त्यसरी अर्को छ मिडल 50% प्रफिट भनेको छ। मिडल 50% प्रफिट यहाँ पनि 100% डाटालाई बिचबाट 50% काट्ने हो भने बिचको 50% काटिसकेपछि यहाँ दुईटा दुईटा साइड 50 रह्यो, 50लाई 2ले डिभाइड गरौँ, 25 25 भयो। त्यसो भएर पहिलो पार्ट P25 र यतापट्टि P75 हुन आयो। त्यो भनेकै Q3 हो भने यतापट्टिको Q1 हो र Q1 र Q3 पनि हामीले अलरेडी अगाडि गरिसकेका भएर मैले फेरि यसलाई रिपिट गरिनँ, यो अगाडिकै प्रब्लम अनुसार गर्न सकिन्छ। यसरी यो क्वेसनमा हामीलाई लङ क्वेसन भए पनि यो अलिकति ट्रिकी क्वेसन छोटो क्वेसनैको रूपमा राखेको रहेछ। ओके, thanks for watching र भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है त। Okay, see you next video.